सुवास सरको कुराहरू सुनिराखेको हुन्छु सधैँ जस्तो, जस धेरै रमाइलो लाग्छ। सरले चाहिँ अब हाम्रो चेलीबेटीको उदाहरण दिएर निकै मिठो तरिकाले प्रस्तुत गर्नुहुन्छ। त्यो सेयर मार्केटमा ट्याक्क जोड दिनुहुन्छ, त्यो एकदम फ्यान्टास्टिक तरिकाले जोड्नुहुन्छ, त्यो एकदमै रमाइलो तरिकाले, त्यो म एकदम रमाइलो लाग्छ। र मैले सरसँग एउटा कुरा जान्न खोजेको के भने नि, म त एक वर्ष जति भयो सर लागेको सेयर मार्केटमा होइन, र म चाहिँ त्यो अब 3000 भन्दा माथिबाट मात्रै सुरु गरेको छु र अलिक फन्डामेन्टल स्ट्रङ भनिएका कम्पनीहरू नै मैले छनौट गर्न पुगेँ। र मैले चाहिँ यो ब्याङ्क लाइफ नन लाइफमा चाहिँ मेरो पोर्टफोलियोलाई मैले भर्ने काम गरेँ र त्यो तिनीहरू त्यो बोनस खाँदाखेरि नि आइपुगेको अवस्था छैन। अब यिनीहरूलाई मैले होल्डै गर्ने त होला सर होइन? र पछि मैले फेरि यो चाहिँ अलिक भोलाटाइल सेक्टरहरूमा चाहिँ मैले इन्भेस्ट गरेर त्यो मेरो उता ब्याङ्कतिर भएको लसहरूलाई त मैले रिकभर गरेँ। भनेपछि के सर फेरि मैले ब्याङ्कहरू अथवा चाहिँ त्यो चाहिँ सुरक्षित भनिएका सेक्टरहरू फेरि सिफ्ट गरेर यो भोलाटाइलतिरै हाल्ने हो कि? किनभने यो ब्याङ्किङ सेक्टर त मैले धेरै अगाडि लिएको करिब एक वर्ष भइसक्यो, जस्ताको तस्तै छ, अझै लसमै छ यिनीहरू। तर अरू अरू सेक्टरमा के लाग्यो भने थोरै थोरै किन्दै गयो, एभरेज गर्दै गयो, एभरेज गर्दै गयो, अनि राम्रै बेनिफिट देखिया छ। त्यो भएर सरले चाहिँ यसो मलाई सजेस्ट गरिदिनको लागि मैले अलिकति कुन कम्पनीमा अब फर्दर हात हाल्दाखेरि कस्ता खालको कम्पनीमा हात हालौँ कि त्यही अहिलेकै कम्पनीहरूमै फेरि थप्ने कि अथवा होल्ड गर्ने कि, सरसँग मैले अलिकति केही कुरा जानकारी गराउनु के अरे लिनको लागि मैले सरलाई अनुरोध गरेँ सर।
हस् गोविन्दजी, धेरै धेरै धन्यवाद। तपाईँलाई चाहिँ मैले महिलाहरूको बारे, चेलीबेटीको बारे, हाम्रा चेलीबेटी चाहिँ भन्न खोजेको होइन, त्यो विदेशी चेलीबेटी भन्न खोजेको। खास चाहिँ नेपाली चेलीबेटी त त्यस्तो छँदै छैन नि त होइन। नेपाली चेलीबेटीबाट त मैले बुझाउनै बुझाउँदिनँ। मलाई नेपाली चेलीहरूले साह्रो रिसाएका छन् कि चेलीको उदाहरण दियो भनेर होइन। एनआइसीमा पनि मैले चेलीकै उदाहरण दिँदाखेरि साह्रै बुझ्थ्यो। एनआइसीले नाफा बोनस बाँड्न पाएन भनेर भगभगै सेयर बेच्छु, 10-10% घटे बेच्छु भन्दै थिए मान्छेहरू। मैले त्यसलाई पनि बेको स्वागतको हिसाबले बुझाइदिन खोजेँ। हामी कोही महिलाको प्रत्येक महिना महिनावारी चाहिँ 25-25 गते मिन्स हुन्थ्यो र मङ्सिरको 25 गते उनको बिहे थियो। मङ्सिर 25 गते मिन्स हुन्छ कि भनेर उनले चाहिँ मङ्सिरको 17-18 गते नै एउटा क्याप्सुल खाइदिन् र मिन्सलाई चाहिँ पछाडि सारिदिन्। उनलाई पनि थाहा थियो आफ्नो बिहे भएको दिन चाहिँ म मिन्स नहुँ र आफ्नो हनिमुन चाहिँ मिन्स भएको बेला नपरोस् भनेर। तथापि उनी मिन्स भइन्। 15-25 गते बिहेमा चाहिँ भइनन्, बिहे भयो घरमा ले घरबाट हनिमुन मनाउनु अगाडि चाहिँ मिन्स भइन्। अब मिन्स भएको थाहा पाएपछि श्रीमानले त माइती जा भन्छ कि अलक्षिणी भन्छ कि के भन्छ मलाई त्यो चाहिँ थाहा भएन होइन, के भन्छन् थाहा भएन है। मैले उनी महिनावारी भन्यो भने 4 दिन धैर्यता रहनुपर्छ, हनिमुन पछाडि पनि मनाउन सकिन्छ, संसार केही होइन, 2 दिन प्यासन रहनुपर्छ भन्ने हो। हो एनआइसी एसिया त्यस्तै कम्पनी हो कि बोनस खाने बेलामा चाहिँ मिन्स भयो भएन, राष्ट्र ब्याङ्कको कारणले वा उसको पुँजी कोषको कारणले भएन। यस्तो कुरा धैर्यता चाहिँ रहनुपर्छ भन्नलाई खोजेको, त्यो नेपालको लागि नभएर भारतीय महिलाहरूको लागि भन्न खोजेको। डिस्कोमा नाच्ने पनि मैले भनेको थिएँ, त्यो डिस्कोमा जस्तो नचाइउन सकिन्छ, हाम्रो आँखाहरू डिस्कोमा नचाएको छोटा लुगातिर जान्छ, तर त्यो नेपालको डिस्को नभएर मैले थाइल्यान्डको डिस्कोको महिलाको कुरा गरेको। यहाँ नेपाली केटीहरू चाहिँ सुन्धाराको डिस्कोको कुरा सम्झेर मलाई गाली गर्छन् होइन, त्यो गलत हो। मैले चाहिँ थाइल्यान्डको महिलाको डिस्कोमा भनेको, नेपाली महिलाहरू त्यस्तो डिस्कोमा नाच्ने ओर्ने छोटा मिनिस्कर्टहरू लगाउने गर्दैनन् जस्तो मलाई लाग्छ। अब रह्यो तपाईँले भनेका कम्पनीहरू के गर्ने भन्ने कुरा गर्नुहुन्छ भने हो, भोलाटाइल कम्पनीबाट कमाउने, जुन कम्पनीको तपाईँले पी रेसियोहरू इपिएसहरू राम्रो लाग्छ, ब्याङ्किङ सेक्टरमै बढेन जस्तो लाग्छ, त्यस्तो कम्पनी किन्ने होइन। मान्छेको आँखा त हामीलाई त छेउछेउमा हेर्नु पर्यो, तपाईँलाई छँदै छ नि कस्तो आँखा लगाउनुहुन्छ भनेर होइन। बे गर्नु तपाईँले डिस्कोमा नाच्दा कस्तोसँग नाच्नुहुन्छ त्यो हामीलाई थाहा छ क्या, तर बे गर्नु पर्यो भने त्यो महिलासँग बे गर्नु चाहिँ हुन्न। थाइल्यान्डको डिस्कोमा नाच्नुभयो भने नाच्न चाहिँ मजाले डिस्को नाचिदिनुहुन्छ तपाईँ। मनिलाको डिस्को म पनि गएर नाचेको छु होइन, त्यही कारण मलाई मनिलाको डिस्कोमा सम्झेर मैले त्यो अस्तिको उदाहरण भनेको हुँ होइन, फिलिपिन्सको मनिलाकोमा डिस्कोमा गएको उदाहरण भनेर मैले चाहिँ त्यो उदाहरण भनेको। मान्छेले चाहिँ नेपालको डिस्कोको कुरा गरेर मलाई महिलाहरूले पुरा सातो खाँदै थिए, हामी नाच्ने त्यस्तो डिस्कोमा मनिलाको डिस्कोमा म एकछिन चाहिँ नाचेको छु, तर उनलाई मैले बे गर्नको लागि चाहिँ नाचेको चाहिँ होइन होइन। तपाईँले त्यस्तो कम्पनीबाट कमाइदिनुहोस्, ट्रेड गर्ने कम्पनीबाट कमाउनुहोस् र लङ टर्म इन्भेस्टको रूपमा कुनै पनि तपाईँले छानेका कम्पनी जसको इपिएसहरू 20 भन्दा माथि छ, 15 जति बोनस सेयर दिइरहन्छ भने त्यस्तो कम्पनीमा तपाईँ राखिराख्नुहोस् र त्यसलाई चाहिँ कम्पाउन्डिङ गर्दै जानुहोस् र फ्युचरमा त्यसले पनि फेरि पनि एउटा पर्फर्मेन्स देखाउँछ, दिएन भने पनि तपाईँलाई वार्षिक रूपमा रिटर्न दिन्छ र तपाईँको सम्पत्तिको घट्ने चान्स कम भयो, ग्रोथको काम चाहिँ बढी भयो। अब भोलाटाइलले किन्ने कि यसमा सर्ने भन्ने हुन्छ भने त तपाईँको खुसीको कुरो होइन। अब तपाईँ घरको श्रीमतीसँग डिभोर्स दिएर डिस्कोको नाच्ने महिलासँग मात्रै, मनिलाकै महिलासँग मात्रै नाचिराख्न पनि पाउनुहुन्छ, तपाईँको खुसीको कुरो, त्यो मैले चाहिँ भन्न मिल्दैन। तपाईँ आफ्नो घरको श्रीमतीलाई डिभोर्स दिनुहोस्, राम्री छैन तपाईँलाई, उनी मिनिस्कर्ट लगाउँदिनँ भने के गर्ने, मैले केही भन्न सकिनँ। अब मिनिस्कर्ट लाउनेतिर तपाईँको आँखा जान्छ भने तपाईँ त्यतातिर जानुहोस्, त मैले केही भन्न सकिनँ। त्यतातिर कमाएर यतातिर हाल्नुहोस्, मेरो भनाइ यति मात्रै है। यसलाई नेगेटिभ नसम्झेला, पोजिटिभ रूपमा लिनु होला। हस्, धन्यवाद।
ए हस् सर, हस् हस्, thank you sir. मैले अर्को जोडेँ सर, मसँग माइक्रो फाइनेन्सका सेयरहरू एक किता पनि छैन अहिलेसम्म आजको दिनसम्म, भनेपछि मैले त्यतातिर अलिअलि एड गर्दा ठिकै होला होइन सर?
सर, अनि यो बुलिस मार्केटमा त अब नयाँले पनि कमाउने सम्भावना अलिक बढी हुन्छ होइन? यो बियरिस मार्केटमा चाहिँ कसरी कमाउने सर? त्यो हाम्रो चाहिँ ज्ञान छैन, भर्खर भर्खर छिरेको 6-7 महिना भयो होइन?
बेरिस मार्केटमा करेक्सनहरू हेर्ने, करेक्सनहरूमा मुनिको करेक्सन फेरि त्यसपछि अप जाने बेलामा फेरि यसो हेर्दै किन्दै गर्नुपर्छ। बेरिस मार्केटमा चाहिँ अलिक स्मार्ट हुनुपर्छ ट्रेडरले। बेरिस मार्केटमा चाहिँ कमाउन गाह्रो गाह्रो हुनसक्छ। तथापि नेपालको सेयर मार्केटलाई बुलिस र बेरिसको चक्र अब तोडिन्छ। त्यो 4-4 वर्षको बेरिस र बुलिस वा 5 वर्षको र 3 वर्षको भन्ने कुरो हुँदैन। अब मेबी 6-7 वर्ष बुलिस र बेरिस भएर लाग्न सक्छ। 6 वर्ष बुल, 2 वर्ष बियर होइन। बुलमा पनि यस्ता करेक्सनहरू आउँछन् होइन, बियरमा पनि यस्ता कुराहरू चाहिँ भइरहन सक्छन्। त्यही कारण अब चनाखो हुनु पर्यो। त्यसरी अर्को रूप चाहिँ राम्रा कम्पनी किन्ने, बोनसहरू खाएर त्यो बोनस मात्रै बेचेर म सर्भाइभ हुन्छु भनौँ भने चाहिँ मिल्न पनि सक्छ। कुनै कम्पनी त्यस्तो जसको एडिक्वेसी टाइट रूपमा भएको, बोनस मात्रै दिन सक्ने कम्पनी, उसले बिजनेसको भोल्युम बढाउने, नेपालमा तपाईँले हेर्दा उसको बिजनेस चाहिँ सेचुरेसनमा नपुगेको, अझै पनि बिजनेस गर्न सक्ने क्षमता छ भने त्यस्तो कम्पनीलाई होल्ड गर्ने अनि उस्तो कम्पनीले दिएको बोनस या क्यास डिभिडेन्ड खाएर बाँच्ने होइन यो उमा। तर त्यो गर्नलाई अलिक लङ टर्म त्यो घर खर्च चाहिँ अलिक लामो र अलिक ठुलो पैसै चाहिन्छ। सानो पैसाले चाहिँ अब घर खर्चहरू हाम्रो नेपालीको पनि ठुलै छ, महिनाको 50,000 1 लाख खर्च, 1 लाख भनेको वर्षको 12 लाख, 12 लाख रुपियाँ रिटर्न आउनलाई कम्तीमा 2 करोडको सेयर चाहिँ हुनुपर्छ होइन, 1-1.5 करोडको सेयर चाहिँ हुनुपर्छ, जसले ग्रोथ पनि गर्न सकोस्, डिभिडेन्ड पनि हुन सकोस् होइन। म आफू चाहिँ त्यही गर्ने गर्छु। कुनै कम्पनीको सेयरको बोनस चाहिँ बेचेर घर व्यवहारहरू चलाउँछु भने कुनै सेयरलाई बोनसलाई चाहिँ कम्पाउन्डिङ गर्दै छोड्दै छोड्दै जान्छु। कम्पाउन्डिङ गर्दै जाँदाखेरि 34,000को किता भएको एउटा कम्पनी मैले 34,000 किता छोडेको थिएँ, त्यो आज कम्पाउन्डिङ गर्दै जाँदाखेरि 3 लाख किता पुगेको छ र अहिलेसम्म बेचेकै छैन, छोडेको छोडै जाने हो। अर्को साल पनि 15% दियो भने 3.5 लाख, फेरि 15 दिन छ 4 लाख गर्दै लाँदा 10 वर्षभित्रमा, अबको 10 वर्षमा त्यो कम्पनी 10 लाख किता हुन्छ भन्ने मेरो अनुमान हो होइन। त्यस्तो हुनसक्छ नि त। तपाईँलाई पनि होल्ड गर्ने क्षमता चाहिँ हुनुपर्छ। त्यस्तो आँधी तुफान आउँदाखेरि डराउनु हुँदैन, भाग्नु हुँदैन। कम्पनी दह्रो छ भने बजार त अप एन्ड डाउन हुन्छ, कहिलेकाहीँ त्यसको रेसियो हेर्छु 50 लाख रुपियाँ घटबड पनि हुनसक्छ एकै दिनमा होइन, त्यो एउटा बुल र बियरको माथि र तलमा होइन, तर मतलबै लाग्दैन। त्यो हामीले हालेको डब्लुएससिसी गर्ने भए तल छ, लङ टर्म होल्ड गरेको मैले होइन। आज पो म क्यालकुलेट गर्दैछु कि मसँग कति बुद्धि नपुगेको होला। मसँग आज 15,000 किता मात्रै राखेको भए मुक्तिनाथ 15,000 कितालाई सिर्फ 25 लाख पर्थ्यो होइन, 15,000 किता प्राइम कमर्सियललाई सिर्फ 30 लाख पनि पर्दैन थियो, त्यो पनि 25-26 हजारमा आउँथ्यो। 15,000 किता नभए यी सबै 1.5 लाख 2-2 लाख किता चाहिँ भइसक्थे, 15 दशमलव पचास, एक डेढ लाख डेढ लाख डेढ लाख किता भइसक्थे। आज त्यो 1.5 लाख किता हुन्थे होइन। 2 करोड राखेको भए आज मसँग लगभग 40 करोडको सेयर चाहिँ हुने रहेछ। बेकार छिटो खेलफेल गरेँ, हुन त मसँग पैसा पनि थिएन, छन त अर्काकै पैसा, ब्याङ्ककै पैसा हो होइन। पैसा हुने मान्छे जो तपाईँहरूसँग अरू पेसाबाट कमाउनु भएको छ, तपाईँहरू त सबैभन्दा टप हो नि त। अरू पेसाबाट पैसा कमाएर यो पेसामा हाल्दै जानुभन्दा दामी हो। म त यही पैसाले कमाएर घर खर्च चलाउनु पर्ने, व्यवहार चलाउनु पर्ने, ब्याज तिर्नुपर्ने हुनाले मलाई चाहिँ पुरा गाँजो बियर स्टेटमा चाहिँ भयङ्कर गाँदो रहेछ भनेर थाहा पाइयो। अब मात्रै 8-10 वर्ष पछि मात्र त्यसले चाहिँ रिटर्न दियो भनौँ न। 2015देखि चाहिँ मलाई मुनाफाको मुनाफा दियो। 15सम्म, 2003, 4, 5मा कमाएको पैसा चाहिँ फोकटे खर्च, जे पाइ त्यही गर्ने होइन। अब अलिकति ब्रान्ड लुगा चाहिने, ब्रान्ड खर्च गर्ने होइन।
त्यस्तो भयो भने 8 र 9 को क्राइसिसमा मात्रै थाहा पाएँ कि पैसा त भयङ्कर ठुलो चिज रहेछ भनेर, होइन। 9मा क्राइसिस, 10मा क्राइसिस, 11 क्राइसिस, 12 क्राइसिस, 13सम्म पनि म उस्किनै सकिनँ। 13मा चाहिँ, 11मा चाहिँ झन् पैसा लिएर बजारमा थपेको 2 करोड जति मान्छेको ब्याज, 2 रुपियाँ ब्याजको पैसाले झन् ढाड सेकेर 13मा झन् गाह्रो बनायो, होइन। तर 2013 पनि अरू पैसा खोजाएर बजार हालेको, 15मै त्यो बजारले सबैको ऋण धन सबै तिरेर म चाहिँ 2015देखि मजाले उस्केर बसेको मान्छे। अहिले म केही गर्दिनँ खास भन्यो भने कुनै कामै गर्दिनँ भने पनि हुन्छ। अब मेरो एउटा आफ्नो घर चाहिँ छ, भाडामा खाने हो, पोर्टफोलियो छँदैछ। वर्षको मलाई 1-1.5 करोड रुपियाँ लाभांश बोनस सेयरहरू दिन सक्ने कम्पनीहरू भए 1-1.5 करोड रुपियाँ दियो भने अब मैले केही गर्नु परेन। अब 1 लाख 1 करोड भनेको वर्ष महिनाको 10 लाख 10 लाख रुपियाँ कमाउनलाई मैले दोकान व्यापार गर्दाखेरि गाह्रो हुन्थ्यो मेरो पुँजीले, होइन। तर अब चाहिँ मैले यही राम्रा कम्पनीमा सेयर राखेको हुनाले मलाई पुरस्कृत गरो जस्तो चाहिँ ठानेको छु मैले सेयर बजारमा, होइन। त्यसै कारण तपाईँले 5-10 वर्षको चाहिँ आफ्नो रणनीतिहरू बनाउनुपर्छ। रणनीति 1 महिनाको 2 महिनाको रणनीति बनाउनु नै हुँदैन, होइन। आज एउटा बिच शालामा लेखेको कि बिचमा लेखेको रहेछ, एनआइसिएसआईले रणनीति बनाएको थियो 2015मै। यस्तो आर्थिक रणनीति बनाउने हुन्छ कम्पनीहरूले र आफ्नो पनि आर्थिक रणनीति तपाईँहरूले बनाउनुपर्छ। अब तपाईँले आज किन्ने अनि भोलि बेच्दा भोलि बढो बढेन, अब यस्तो कुराको तनाव दिनुहुने हुनाले म सेयर अलिक नसिकाउँ कि फ्रीमा जस्तो लाग्छ। तपाईँहरूलाई फ्रीमा नसिकाएर पैसा लिएर सिकायो भने त म तपाईँको गाली पनि त मिल्छ नि त, होइन। आज एउटा कम्पनी सेयर किन्नु भनेको थियो अस्ति मैले, 2 रुपियाँ घटेछ सर, 2 रुपियाँ घटो त हिजो भन्नुभयो बेकार, भोलि भन्नु पर्दैन थियो भन्छ अब, होइन। अब 2 रुपियाँ 5 रुपियाँ घटबढ त हुन्छ। हेर्नुहोस् यो सेयर बजारमा 10 रुपियाँ 50 रुपियाँ 10% पनि घटबढ हुनसक्छ। राम्रा कम्पनी पनि घट्छन् बढ्छन्, सबलाई थाहा हुँदैन नि त। स्ट्रङ कम्पनी कुन हो, कुन कम्पनीले अर्को साल के दिन्छ थाहा हुँदैन, तर उसको मर्निङ सोच the day, होइन। मर्निङमा कुन कम्पनीले यो फर्स्ट र सेकेन्ड क्वार्टरमा प्रगति गरेका छन् र कुन परियोजना उसका बनिरहेका छन्, त्यहाँबाट कति रिटर्न आउन सक्छ भने हामी त्यो पूर्व अनुमान गर्ने हो। पूर्व अनुमानमा मिल्न सक्छ, हाम्रो अनुमान 100को 100 हुँदैन। कोही मान्छेलाई, कोही माइकल लाललाई यहाँ आएर भन्नु नि त, म त्यसको 1 लाख दिनु, म 1 करोड तिर्छु, सेयर बजारको सबैभन्दा तल्लो बिन्दु कुन हुन्छ र सबैभन्दा माथिल्लो बिन्दु यो बुलमा कुन हुन्छ भनेर कोही मान्छेले भन्यो भने 1 लाख रुपियाँ मलाई दियो भने 1 करोड रुपियाँ पाउँछ उसले। त्यो भन्न सक्दैन कसैले पनि, होइन। अहिले लेखेर मलाई दिनु पर्यो। आखिरी त्यो दियो भने त म सबैको पैसा खाइदिन्थेँ। 12 जस्तै बुल बजार गएर 4100 पुग्छ भनौँ भने 4100 लेख्थ्यो, म आफै 4100मा दुईवटा कम्पनी किनेर म 43 4200 बनाइदिइहाल्छु नि म त्यही पैसाले, होइन। सेयर बजारमा कसैको पनि यहाँ ठोक्का ठ्याक्क भन्ने चाहिँ हुँदैन र हराउन जिताउन भन्ने कुरो होइन। यो प्रतिस्पर्धी व्यापार चाहिँ होइन। हामी प्रतिस्पर्धी रूपमा चाहिँ मानिसहरू गएका छन्, तर सेयर बजार प्रतिस्पर्धी, एकअर्काको प्रतिस्पर्धा हुनुपर्ने, बुल र बेयरको यो हुनुपर्ने, कम्पनी बिचको यो हुनुपर्ने होइन। सिर्फ यति हो, फन्डामेन्टल साउन्ड कम्पनी लिएको राम्रो। सबै सेयर बजारका कम्पनी राम्रा छन्, त्यतिमध्ये उत्कृष्ट छान्ने हो। नेपालमा सबै पुरुषहरू राम्रै राम्रा पुरुष हुन्, तर सबै पुरुष चाहिँ पुरुषले राम्रै केटी पाउँछ भन्ने कुरो चाहिँ हुँदैन, होइन। मैले पनि बिहे गर्दा 10वटा केटी छानेर 11औं केटीमा बिहे गरेको, तथापि ती 10जना केटीहरू चाहिँ बिहे नगरिकन बुढी कन्या भएर चाहिँ बसेनन्। उनीहरूलाई मभन्दा राम्रा राम्रा केटाले बिहे चाहिँ गरे। मेरो पो आँखा लागेन, अर्काले राम्रो देखेको हुनसक्छ। एउटै कुराको पनि फरक फरक एङ्गलले हेरिन्छ, फरक फरक कुराले हेरिन्छ। अस्ति मसँग यहाँ सुनियोजित रूपमा डिबेट गर्न आउनु भएछ जस्तो लाग्यो एकजना साथी एनआइसीको बारेमा कुरा गर्दाखेरि, होइन। उहाँको भनाइको एङ्गल त मैले खास सुरुमा बुझिनँ, पछि उहाँ सुनियोजित रूपमा कसैले भनेर ल पेलौँ न भनेर पेल्न आएको रहेछन्, होइन। त्यो पनि पछि मैले थाहा पाएँ। उसले आज चाहिँ सरी दाई मलाई त्यस्तो भनेर पठाएर म लेखेँ भनेर यहाँ क्लब हाउसको उमा मेरोमा चाहिँ पठाइरहेको छ। मलाई मतलब नै भएन। मैले फ्रीमा ज्ञान, मैले पाएको ज्ञान फ्रीमा देखाइदिएको हुँ, होइन, कि मानिसले यस्ता कम्पनीहरूको यस्तो हुनसक्छ फ्युचरमा भन्ने कुरा हुन्। आज के लेखेको छ अरे भन्दै थियो बिच उमा, अब त्यस्तो हुनसक्छ भन्ने कुरा हो। हामीले त एउटा हेरेर बोल्ने त भारतमा के भयो, नेपालमा के भयो, अब त्यो होइन त्यस्तो नेपालमा दिन पाइँदैन भने त्यो टिएमएसमा किन राखेको? अब तपाईँले टिएमएस पुरै पढ्नु भएको छैन नि त। टिएमएसमा 5-7वटा फिचर छन्, त्यसको इन्स्ट्रक्सनमा इक्यू भन्ने पढ्नुभयो, एमएफ भनेको चाहिँ म्युचुअल फन्ड पढ्नुभयो, पिएस अर्को एउटा पिएसडी छ, होइन, अर्को एउटा एनसिडी छ, होइन, अर्को पिसिडी छ, अर्को सिसी यस्तै डी होला। त्यो भनेको के हो भन्ने थाहा पाउनु पर्यो। त्यो एनसिडी भनेको चाहिँ नन कन्भर्टिङ डिभेन्चर हो। हाम्रो यो जुन डिभेन्चर निकालेका छन् कम्पनीले, त्यो चाहिँ केहीमा पनि कन्भर्ट हुँदैन, त्यसको घटबढ हुँदैन, त्यस कारण त्यसलाई चाहिँ एनसिडी भनेर निकालिन्छ, त्यो त्यहाँबाट बेच्नुपर्छ होइन। अर्को कन्भर्ट पनि गर्न सकिन्छ नि त, पिसिडी पार्सली कन्भर्ट गर्न सकिन्छ। त्यस्तो सेयर निकाल्न खोज्छ होला भन्ने मेरो चाहिँ धारणा हो क्या एनआइसीले। खास चाहिँ म भए राष्ट्रिय ब्याङ्क म भए र म त्यो कम्पनीको मालिक भए त्यस्तो गर्थेँ जस्तो लाग्छ म आफूलाई होइन। जस्तै एनआइसीको सेयर आज 200 रुपियाँको गोटामा कसैलाई बेच्न पनि सक्छ नि त एनआइसीले होइन। सेयरको 200 रुपियाँ गोटामा चाहिँ एनआइसीको सेयर कन्भर्ट गरेर दिने, पछि सेयर बदल्न दिने, प्रमोटरको रूपमा बदल्न दिनेलाई 150 अनि साधारणलाई बदल्न दिनेलाई 250 भनेर दाममा अहिले सेयरको दाम चाहिँ लिने होइन, अनि अहिले नै प्राइस लिने र उसलाई चाहिँ 20 वर्षभित्रमा प्रत्येक 2-2 वर्षमा 10-10% दरले कन्भर्ट हुँदै सेयर परिवर्तन हुँदै जान्छ भने त्यो मान्छे पनि धनी हुन्छ। आखिरी अहिले उसलाई ब्याज पनि पाउँछ। फेरि कस्तो हुन्छ भने त्यसको रूपरेखा चाहिँ 250 रुपियाँ गोटाले अहिले एनआइसीको सेयर पाउँछ त्यसले 250 रुपियाँ गोटाले, तर 250 रुपियाँ गोटा मध्ये 150 रुपियाँ चाहिँ उसले प्रिमियम तिरेको, 100को चाहिँ प्रत्येक वर्ष 8%ले ब्याज पनि पाउँछ। फेरि अहिले 8%ले 100 रुपियाँको ब्याज पाउँछ, 150 रुपियाँले प्रिमियम पारेको। अब रह्यो 250 किताले उसले सपोज 25,000 रुपियाँ हालेर 100 किता किन्यो भने प्रत्येक 2-2 वर्षमा 10-10 किता चाहिँ उसको साधारण सेयर हुँदै जान्छ। 10 किता एनआइसीको पायो भनेपछि 10 कितै सेयर बेच्दाखेरि उसको पछि 1000 भयो भने 10,000 रुपियाँ त ती कमायो होइन। कति भयो, 10,000 कमायो, त्यस्तो हुन्छ नि त। 10,000 पछि उसको सेयरै 100 किता 25 कतिमा पायो भने 100 किता किन्दा उसले 25,000 रुपियाँ पायो, 10,000 किता त 10,000 रुपियाँ त 2 वर्षमा निकाल्यो हेर्नुहोस् फेरि 25,000ले होइन। अर्को 2 वर्षमा त्यो 1,200 एनआइसी भयो भने उसको साउै निक्ल्यो। यसरी कन्भर्ट गर्न सकिने, सेयर पनि विन हुने, जुनियर मान्छेले पनि सेयर पाउने, अनि कम्पनी पनि मजबुत हुने, कम्पनी पनि उसँग पहिल्यै प्रिमियमको रूपमा लियो। यस्तो कन्भर्टेबल प्रिफरेन्स एभरेस्ट ब्याङ्कलाई दिएको थियो भने यो सेयरको रूपमा दिएको थियो, अब सेयरको रूपमा नदिएर डिभेन्चरको रूपमा दियो भने पनि हुन्छ। भारतमा चाहिँ यस्ता कुरा भएको थियो पो भनेको त मैले एउटा साथी आएर तपाईँलाई दिन्छ दिँदैन, राष्ट्र ब्याङ्कले दिनु नदिनु फरक कुरा हो। रणनीतिहरू चाहिँ यस्तो हुन्छन्। हाम्रो नेपालमा चाहिँ एउटा मानिसले प्रगति गर्यो भने उसको झाइपाट गर्ने गराउनुहुन्छ होइन। जस्तै दमकमा हिसाब गर्ने भने वरिपरिको घरको भन्दा भैली खेल्ने मान्छेले मेरोमा चाहिँ धेरै अपेक्षा गरिहाल्छन् क्या होइन। चन्दा माग्नेले मसँग धेरै माग्छन्, किन चन्दा धेरै मागेको भने मैले धेरै कमाएँ नि त भन्छन्। तपाईँले सेयरबाट कमाउनु भएको छ, हामीलाई चन्दा पनि अलिक धेरै दिनु, सहयोग पनि अलिक ठुलो गर्नु न भने जस्ता गर्छन् होइन। भनेको मतलब उसले चन्दा चाहिँ के रूपमा लान्छ भनेर मलाई पनि त इच्छा होला नि, उसको चन्दाले चाहिँ कसैको किडनीको बिरामीलाई छ भने म 25,000 दिन सक्छु होइन। ऊ चन्दा गरेर पिकनिक खान्छ भने त मलाई म 500 दिँदा पनि मेरो लागि ठुलो पैसा गए जस्तो हुन्छ नि त। ऊ पिकनिक खानको लागि त म 500 दिन मिलेन नि त, कसैको किडनीको लागि हो, उच्च शिक्षाको लागि कसैको त्यस्तो हो भने त्यसको लागि त्यस्तो हुनसक्छ। अब रह्यो त्यो कुरा चाहिँ बुझेन राष्ट्र ब्याङ्कले सबै ब्याङ्कलाई बराबर हेतुले हेर्नुपर्छ। एनआइसीलाई सबै गाउँ गाउँमा ब्रान्च खोल भनेर भन्दिन चाहिँ मिल्ने, गाउँ गाउँमा ब्रान्च खोल्दा डिपोजिट आयो, डिपोजिट राख्दिनँ भन्न मिल्दैन। डिपोजिट आएपछि उसले ऋण दियो भने डिपोजिट मात्रै राख्नु, ऋण चाहिँ दिन पाइने थिएन। त्यसो गर्दा उसले चाहिँ ब्याजमा उसको पैसा चाहिँ बढी जान्छ। अब गाउँमा आएको डिपोजिट त राख्यो एनआइसी एसियाले, सबैभन्दा बढी डिपोजिट उसँग भयो। अहिले त उसले डिपोजिट बाध्यतावश डिपोजिटलाई एफडी नलिएर उसले के गर्यो, अधिकांश बचतमा मात्रै पैसा लिइरहेको छ अहिले होइन। ऋणहरू अहिले दिन, त्यो नियमले ऋणहरू दिन पाएन। एउटा एनआइसीलाई हेरेर चाहिँ यो पटकको असोजमा एउटा रणनीति चेन्ज गरिदियो कि कुनै महिनामा पनि पुँजी कोष पुगेको छैन बोनस दिन नपाउने भनेर असोजमा परिवर्तन गरिदियो कि उसको साउनमा पुगेको थिएन भनेर टाइट पार्न खोज्यो होइन। यस्तो रणनीतिहरू चाहिँ कम्पनी वाइज हेरेर चाहिँ गर्नु चाहिँ नहुने हो भन्ने मेरो कुरा हो। राष्ट्र ब्याङ्कले त्यहाँ पनि भित्र पनि त्यो बिचबान्डोमा लेखेको रहेछ त्यो कुरा, त्यहाँभित्र पनि डिबेट भयो, दुई दुई मतभेद भए होइन। कुनै कम्पनीले राम्रो गर्न सक्छ नि। अब वाइवाई नबिल ब्याङ्कले 4 अर्ब कमायो भनेर बाबुराम भट्टराईलाई टाउको दुख्छ भने त हामीले किन सेयर किन्नु? त्यत्रो ब्याङ्कले 4 अर्ब कमाउने भनेर लेख्न मिल्छ त? उसले त्यो 4 अर्ब नबिल ब्याङ्कले कमाउँदा कति पैसा इन्भेस्ट गरेको छ भन्नु परेन। उसले त लगभग 26 अर्ब रुपियाँ पैसा त नबिल ब्याङ्कको आफ्नो पैसा हो नि त, उसको पुँजी र रिजर्भ 26 अर्ब रुपियाँले 4 अर्ब कमाएको छ भनेको त्यो भनेको कति नै कमाएर 26 अर्बले 4 अर्ब आफूलाई कमाएन नि, 2 अर्ब त सरकारलाई पनि कमाइदियो।
1 अर्ब त उसका 2 अर्ब त कर्मचारीलाई कमाइदियो, त्यत्रा परिवारलाई पालिदियो नबिल ब्याङ्कले, होइन? उसले कसरी कमायो भन्नु भएन है। भनेको हेरेसमेन्ट तरिकाले हुनु भएन। त्यो 4 अर्ब ठुलो पैसा होइन, एनटिसीले 8 अर्ब कमाउँछ त। मान्छेहरू जनताले एनटिसीलाई फ्रीमा बाँडौँ भनेको छ नि त, सबलाई सिम फ्रीमा बाँड्छ त एनटिसीले। 8 अर्ब कमायो सरकारको, होइन? त्यस्तो हुँदैन। विद्युत प्राधिकरणले पनि कमाउला, होइन? त्यस्तो हुँदैन नि त। कम्पनी कान्तिपुरले विज्ञापनबाटै पैसा कमाउला, त्यो पत्रिकामा किन 10 रुपियाँ लिन्छ हामीलाई भनेर अहिलेसम्म आवाज उठाएकै छैन। संसारका देशहरूमा त पत्रिका फ्रीमा छ नि त, धेरैवटा देशमा, होइन? त्यहाँ पत्रिका जहीँ गएर फ्रीमा पढ्न पाइन्छ कि उसलाई विज्ञापनले नै पैसा पुग्छ। हामीलाई विज्ञापनले कान्तिपुरलाई पुग्दा पुग्दै पनि 10 रुपियाँले लिँदैन, किन लिन्छ? हाम्रोमा त खाली कागजै 60 रुपियाँमा वा 80 रुपियाँमा केजीको बिक्छ रहेछ अहिले खाली कागज। अनि कान्तिपुर त फ्रीमा बाँड्यो भने त त्यो 80 रुपियाँ कागजले बटुल्नेले मात्रै, कबाडीलाई मात्रै कमाउने हुन्छ। हेर्नुहोस्, यस्ता कुराहरू चाहिँ रहन्छन्, यी कुराहरू पनि रहन्छन्। हाम्रो समाज चाहिँ एउटा खुट्टा तान्ने प्रवृत्तिको, एकले कमायो भने अर्कोलाई उप गर्ने प्रवृत्तिको छ। विन विन सिचुएसनमा कसरी समृद्ध हुन्छ भन्ने धारणाले चाहिँ नजाने हुनाले तपाईँहरूले आफ्नो पोर्टफोलियोहरू गाउँघर साथीभाइलाई नदेखाएको राम्रो हो। मेन कुरो चाहिँ त्यो पनि बुझ्नुपर्छ। गुम्दा पनि उनीहरूले केही गुम्दाखेरि चाहिँ तपाईँलाई खुच्चिङ भन्छन्, कमाउँदाखेरि फेरि तपाईँसँगै रिसाउँछन्, होइन? त्यस्तो तपाईँलाई नै दुश्मन सम्झिन्छन्। त्यसकारण यो सेयर बजार भनेको चाहिँ त्यो पनि हो। त्यसकारण तपाईँले त्यस्ता कुराबाट चाहिँ बच्नुपर्छ मेरो भनाइ। अब मैले देखेको हिसाबले बोल्ने हो। मैले यो 25 वर्षमा जे कुरा देखेँ त्यही कुरा क्लियर कट बोलिदिएको, कैयौँ कुरा नबोल्नुपर्ने कुरा मैले अरूलाई डर रहिरहोस्, अरूले खेल्न सिकुन् भनेर। सधैँ अप अप बजार रहँदैन, डाउन पनि हुन्छ। त्यस्तो 3200को बजारमा कसैले 5 करोड रुपियाँ इन्भेस्ट गरेको थियो भने आज उसको 4 करोड भयो होला। यदि 5 करोड रुपियाँ ऋणबाट खोजेको रहेछ भने त 1 करोड रुपियाँ तिर्न सक्दैन। यदि गाउँघरको मान्छेको पैसा 5 करोड रुपियाँ लिएर भेला पारेर 1-4 सेयर किन्यो भने अब उसको 2 रुपियाँ ब्याजको पैसा पनि गयो। अनि ती मान्छेले अहिले नै मलाई तिर्की तिर भन्यो भने 4 करोडमा बेचेर उसले सेयर तिर्दा अरू आफू भएको गच्छे पनि जान्छ। यस्तो पनि सेयर बजारमा हुन्छ, जुन मैले भोगेको हुँ। म त आफ्नो पैसाले सेयर किन्ने, मसँग त 1 रुपियाँ थिएन नि त। म त विद्यार्थी कालमा सेयर सिकेकै, अरू पेसा गर्नै मन परेन, 2-3 वटामा जागिर खान गएको, जहिले सेकेन्ड मात्रै भयो, वैकल्पिक उम्मेदवार मात्रै बनायो, होइन? अब काठमाडौँमा मलाई जागिर खाने कुरामा म जागिर खाने कुरामा मनै पराएन। अब जागिर खाने कुरामा म ट्युसनमा गर्न गएको, अब असै भिड्न गएको, ल तपाईँलाई सुनाउनुहुन्छ भने असै, अब आफूले असै भिडेको साल माओवादीले चौकी हान्न थाल्यो त कसरी अब असै भिड्न जानु, होइन? अब त्यो पनि डर मात्रै भयो, जतै पनि त्यतैकटिको लाइफमा भयो। अब सेयर बजारबाट कमाएर कमाउँछु त भने त बुवालाई अंश दिने कुरो छैन, फेरि जग्गा जमिन दिने कुरो होइन। अब 21 वर्षको ठुटोलाई कसले दिन्छ त हौ? अब बिहे गरेपछि त पाउँछ भन्ने बुवा पनि है। अनि बिहे नगरिकन मलाई त सम्पत्ति कमाउनु छ नि त बुवा, सेयरबाट यस्तो हुन्छ भने घर परिवार मान्दैनन्। को मान्छ भन्नु त? 21 वर्षको केटोले अंश लिएर म सेयर बजारबाट कमाउँछु भन्यो भने हुँदैन भनेपछि घर बनाउने शर्तमा चाहिँ एउटा जग्गा बेच्न दिएर त्यही घर बनाउने बहानामा चाहिँ ब्याङ्कसँग ऋण लिएर, होइन, त्यो पनि सबै डराई डराई 20 लाख रुपियाँ ऋण लिएर सुरुवात गरेको। अब त्योबाट चाहिँ मैले कमाएकै हुँ 20 लाखबाट, त्यो चाहिँ मैले अहिलेसम्म सुनाएको छैन। त्यो सुनाउनु हाँस्नुहुन्छ। त्यो कमाएको पैसा 1 करोड चाहिँ कमाएको थिएँ, 1 करोड फेरि सेयर नखेल्ने भएर सोचेको थिएँ। 1 करोड चाहिँ मैले गाउँका साथीलाई ब्याजमा लगाएँ क्या, 1.5 रुपियाँ र 2 रुपियाँ ब्याजमा लगाउने चलन थियो नि त। 1 करोड रुपियाँ चाहिँ मैले साथीलाई लगाएको। अहिले पनि त्यो 1 करोडमा 65 लाख रुपियाँ चाहिँ उठेन। 64 सालको 1 करोड रुपियाँ अहिले 1 करोडमा 35 लाख चाहिँ उठ्यो, 65 लाख रुपियाँ उठेन। अहिले आओ तिमीहरूलाई यहाँ पानी समा म छुट गरिदिन्छु भनिरहेको छु साथीभाइहरूलाई, होइन? तिरेनन् उनीहरूले। मैले कमाउँदा 65मा चाहिँ फेरि म बजारमा चाहिँ 64को पछाडि भनौँ न, त्यो दिएपछि फेरि अब 2 करोड हालेर अरू 1-2 करोड चाहिँ कमाइहाल्नु पर्यो, काठमाडौँमा घर किन्नु पर्यो भनेर चाहिँ फेरि नबिल ब्याङ्कसँगै 2 करोड रुपियाँ मागेको 65 सालमा। भाइहरूको अर्को एउटा कान्छो भाइ र अन्तरे भाइको धितो मागेर, धितो माग्दा पनि उनलाई बोनस दिने शर्तमा, होइन, मागेर हालेको। त्यसपछि सेयर बजारबाट मैले कमाएको थाहा पाएपछि त्यो 2 करोड मध्ये एउटा भाइ चाहिँ 40 लाखको सेयर चाहिँ उसको हुने शर्तमा मात्रै धितो मान्यो। पछि 40 लाखको सेयर उसलाई किन्यो, अनि पछि अरू मैले 1 करोड 60 लाखको मेरो किनेँ। तथापि त्यो सेयर चाहिँ चलाम चुर्लममै गयो भनौँ न, 65, 66, 67, 68मा गएपछि त्यो 40 लाख रुपियाँ हाल्ने पार्टनर भाइ पनि हाम्रो धितो उकास्दे भन्ने, ऊ 40 लाख पनि तैँले किन्दै कम्पनी म जान्दिनँ भनेर त्यो पनि मैले बोकिदिएको। उसको 40 लाखको साउ ब्याज सब मै तिर्छु, तर तिमीहरूले अब मलाई 2 वर्ष धितो चाहिँ के चिज गर्न पाउँदैनौ भनेर त्यो 2 करोड रुपियाँ चाहिँ एकदम म 2 करोडको सेयर घटेर 40 लाखसम्म आउँदा पनि नबेचेको मान्छे म हुँ, होइन?
त्यसपछि गाउँ घर सब मान्छेसँग खोजियो, रेलियो, गरियो, गरेर अरू 2-3 करोड रुपियाँ बजारमा हालियो। त्यस्तो 2-3 करोडले त्यो सबै उकासी ओरी सबको ऋण सिन 2 करोड ब्याङ्कलाई 2 करोड तिर्यो, 2 करोड रुपियाँ दिएको मान्छेलाई अर्को 2 करोड रुपियाँ ब्याज तिर्यो होइन, सबलाई तिर्यो। कति आमा दिदी चेलीहरूलाई गरगहना सबै जोड्ने काम पनि यो बजारले जोडिदियो र मलाई पनि शेयर बजारबाट करोडपति बनायो। भनेपछि अब कहानी त राम्रो छ, तर यसका अप एन्ड डाउनहरू चाहिँ लाइफमा हुन्छन्। रिस्क भयङ्कर ठुलो मोलेर म बजारमा गएँ। यस्तो रिस्क मोल्नु चाहिँ तपाईँहरूले चाहिँ हुँदैन। मेरो पालामा बियर बजार अति थियो, त्यस्तो बियर अहिले छैन, त्यस्तो बियर होइन, होइन। त्यो बियरको भुइँमा आएको थियो सेयर। अब तपाईँलाई सुनाउँदा अचम्म मान्नुहुन्छ, 160मा सिद्धार्थ ब्याङ्क जति भन्यो त्यति किता पाइन्थ्यो, 110मा कृषि विकास ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क पाइन्थ्यो, 200 मुनि डिप्रोक्स पाइन्थ्यो, 200 मुनि यी ग्लोबल ब्याङ्क पाइन्थ्यो, 200 मुनि नै प्राइम ब्याङ्क पाइन्थ्यो। यस्ता कम्पनीहरू सबै 200 मुनि पाइन्थे। अनि त्यसले चाहिँ हामीलाई कमाउनलाई चाहिँ मद्दत पुऱ्यायो भनौँ न। त्यस्तो कम्पनी चाहिँ सेयर उनीहरूको पैसा राख्यो। एभरेस्ट ब्याङ्क 500मा किन्यो, 565मा किन्यो। 565मा किनेको एभरेस्टका कित्ताहरू डबल भएर 3700को गोटाले बेच्यो। आफै सम्झिनु त्यहाँ कति कमाइयो होइन। डिप्रोक्स 200मा किनेर 2500 माथि बेचियो, 200मा किनेर समिट माइक्रो फाइनेन्स 2500 माथि बेचियो, 200मा किनेर 250देखि 80सम्ममा एनएलजी इन्सुरेन्स किनेर 1800 माथि बेचियो। आइपिओको रूपमा भरेको सानिमा हाइड्रो पावर 1000मा बेचियो। आइपिओमा परेको मुक्तिनाथ विकास ब्याङ्कले मात्र मलाई लगभग 24 लाख रुपियाँ कमाइदियो होइन। यस्तो पैसा कमाएर चाहिँ सबैको ऋण पान सानहरू सबै तिर्न चाहिँ मलाई चाहिँ पुग्यो। तर यस्तो बेला तपाईँलाई आइपिओबाट पनि भेला पार्न सक्नुहुन्न। अनि सेकेन्डरी मार्केटमा पनि सबै सेयर चाहिँ 200 मुनि आएका छैनन्। 200 मुनि आएका कम्पनीले पनि राम्रो बोनस राइटहरू दिन सक्थे। अहिले चाहिँ अहिलेका सेयरहरू त्यति तल चाहिँ आएको होइन। त्यस बेला पी रेसियो 10 भन्दा मुनि आएका थिए। त्यस्तो इतिहासमा अब आउँछ जस्तो लाग्दैन। त्यहाँनिर मारवाडीलाई हेरेसमेन्ट गरिएको थियो बजारले, भनेको मतलब सरकारबाट भन्नु, अर्थमन्त्री बाबुराम भट्टराईबाट। उनीहरूले शेयर बजारका सेयरहरू जति पनि छोडिदिए र आफ्ना पैसा चाहिँ सुरक्षित रूपमा अन्त अवतरण गरे। उनीहरूले सेयर छोड्ने क्रममा बजारमा सेयरको चाहिँ बाढी आएको चाहिँ हो। त्यो बाढी चाहिँ हामी 8-10 हजार जना इन्भेस्टरले थाम्न सकेनौँ। तपाईँहरूसँग आइडिया रहन्छ, तपाईँहरूसँग आइडिया भएर थामेको भए आज सबै 1 करोड रुपियाँको, यदि कसैले 1 करोड रुपियाँको मात्र चारवटा कम्पनी किनेको भए ऊ आज अरबपति हुन्थ्यो। चारवटा कम्पनी 1 अर्ब रुपियाँ खर्च गरेर चारवटा कम्पनी किनेको भए आज ट्याक्क ऊ अरबपति हुन्थ्यो। राख्न चाहिँ सक्नु पर्थ्यो, अहिलेसम्म राख्न सकेको भए अरबपति हुन्थ्यो। हामी त राख्न सकेनौँ भन्नुपर्छ, किनभने मान्छेको ब्याज स्याज छिटो छिटो तिर्नु पर्यो। हामीलाई पनि ऋणको डर, ब्याङ्कको ऋणको डर, भाइलाई पनि धितोको डर होइन। अलिअलि फेरि कमाएपछि माग्नुपर्ने बोनसले पनि आजै बेचेर तिर्नुपर्ने जस्ता शर्त। त्यसकारण मैले सेयर चाहिँ बुल बजारको माथि नपुगिकन, 1881 नपुगिकन मैले त 1750देखि 1825 भित्रमै बेचिदिएको हुँ। आफै सम्झिनु, मुक्तिनाथ विकास ब्याङ्क 1600सम्म पुग्यो, तर मैले चाहिँ 1200मै धेरै किता चाहिँ 1200मै बेचिदिएको, 1200 पनि नभएर 1185 रुपियाँमै बेचिदिएको। रविन्द्र भट्टराईले पनि 1185मा बेचौँ भन्ने कुरा गर्नुभयो, सर मेरो पनि उहाँ सर हुनुहुन्थ्यो, ल नि त भनेर त्यस्तो दिनहरू पनि हामीले भोगेका चाहिँ छौँ। अब तपाईँ लामो अवधिसम्म रहेर जाने, वर्षको 8-10%को ग्रोथ हेरिराख्ने हो भने 20%सम्मको ग्रोथ हेर्ने, जसलाई त्यसलाई कम्पाउन्डिङ 10-15% 20%को ग्रोथ अनि त्यसलाई कम्पाउन्डिङ गर्न सक्नुभयो भने यो 2022लाई 2031सम्म सम्झिनु भयो भने राम्रा कम्पनीले तपाईँलाई अति मुनाफा दिन सक्छ होइन। अब लामो अवधि रहनु पर्यो, छोटो छोटो अवधिमा अप एन्ड डाउन त हेर्नु भएन। त्यस्तो मानिसहरूले मेरो त अझै पनि 2031को कुरै नगर्नु, मेरा त छोराछोरीले अंशै सेयर पाउने हुन् भनेपछि कस्तो होला। मेरा त छोराछोरीले अंश बन्नामा जग्गा नभएर सेयर पाउँछन् होइन, दुइटैले सेयर पाउँछन्। त्यस्तो कुरा हो। र मैले अहिलेदेखि लेखिरहेको छु, कसैको छोरीको बिहेमा टिभी दाइजो, फ्रिज दाइजो दिएको हुन्छ, मेरी छोरीले चाहिँ सेयर दाइजो लिएर जान्छ भनेर मैले लेखिदिएकै हो। तर उसको पोर्टफोलियो देखाउन मिलेन, गाउँको मान्छेले थाहा नपाउन सक्छन् होला, तर करोडभन्दा बढीको सेयर चाहिँ मेरी छोरीले दाइजोको रूपमा चाहिँ लान्छ होइन। भनेको मतलब लामो अवधिसम्म रह्यो भने चाहिँ त्यस्ता कम्पनीहरूले दिन्छन्। हामी कम्पनीप्रति चाहिँ चनाखो हुनुपर्छ। कहिलेकाहीँ कम्पनीहरू तलमाथि हुनसक्छ, त्यस्तो बेला कम्पनीका सेयरहरू चाहिँ एक अर्काबाट सट्टपट्टा गोडमेल गर्न पनि जान्नु पर्दछ। आइपिओमा परेको सेयर पनि गोडमेल गरेको राम्रो हो होइन। आइपिओमा 10 किता परेछ भने त्यसलाई 100 किता बनाएर राख्नुपर्छ भने कुनै कुनै आइपिओको 10 किता पनि बजार माथि भएको बेला बेचिदिएर त्यो किताले अर्को राम्रा कम्पनीहरू किनिदिनु भयो भने पनि राम्रो हुन्छ। त्यसकारण तपाईँले यो पनि थाहा पाउनुपर्छ कि आइपिओमै आइपिओमै सेयर परेको छ नि त मेरो भनेर, 100 किता त 100 रुपियाँ त हो भनेर छोड्नु भएन। आखिर फुल रोपिराख्नु भएको छ भने गुलाबै फुल्छ भने छेउको अर्को सानो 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 अरू के भन्छ सानो सानो सयपत्री फुलहरू चाहिँ मास्नु पर्यो नि त। सयपत्री फुल मासेर गुलाबलाई नै ध्यान दिनु पर्यो। कम्पनीका दुईटा कम्पनी छन् तर राम्रो गर्ने कम्पनी छ भने त्यस्तो हुनु पर्यो। विकास ब्याङ्क त त्यस बेला राम्रा राम्रा खुलेका विकास ब्याङ्क नै हुन्। मुक्तिनाथ विकास ब्याङ्कले गरेको प्रगति को मुक्तिनाथको प्रगति 150 गुणा जति भयो उसको आइपिओ परेको मान्छेको भने त्यस्तै अर्को कम्पनीको चाहिँ 10-20 गुणा मात्र भएको हुनसक्छ। त्यही कारण कम्पनी पनि थाहा पाउनु पर्यो उसले कस्तो देखाइरहेको छ। 1-2 वर्षमा थाहा पाएपछि हेर्न सकिन्छ होइन। अब हेर्ने भए नयाँ आएका इन्सुरेन्स कम्पनी मध्ये युनियन इन्सुरेन्सले चाहिँ राम्रो प्रगति गरेको मैले देखेको छु ब्यालेन्स सिटको हिसाबमा। त्यस्तो मान्छेले चाहिँ पिएलआई र एसएलआई बेचेर युएलआई किन्यो भने फ्युचरमा अलिक राम्रो हुनसक्छ जस्तो लाग्छ होइन। अब त्यस्तो हुन्छ नि त। अब माथिका त्यस्तो हुनसक्छ, त्यो तपाईँहरूको आफ्नो विचार हो। जसलाई बिस्तारै 10लाई मजा आउँदैन 10 किता खानलाई, कम्तीमा 100 किता होइन। अब एउटा भाइले मानेन, मलाई चन्द्रगिरी 2800 रुपियाँ पुगेको थियो, भाइ मलाई यो 2800 त पुग्छ भने मलाई थाहा थिएन, मैले 25-2600मा चाहिँ चन्द्रगिरी बेच्नु न भने मैले, भाइले मानेन, उसको जीवनको फर्स्ट आइपिओ भएकोले नमानेको। म भाइलाई यही भने म चाहिँ त्यो आइपिओ भएको भए म चाहिँ बेच्थेँ र दुई किता 10 किताकोले 20 किता नबिल ब्याङ्क किन्थेँ भन्थेँ क्या। आज नबिल ब्याङ्क किनेको भए चाहिँ 20 किता आउँथ्यो र उसको 3 दुना 6 लगभग 26 किता चाहिँ हुन्थ्यो। 26 इन्टु 1000को दरले पनि 26,000को सेयर भइसक्थ्यो। तर उसले चाहिँ चन्द्रगिरी नै मेरै सेयर हो भनेर राख्दाखेरि उसको चाहिँ 14,000 मात्रै भयो होइन। यस्तो पनि हुनसक्छ। आज 26,000 त आउन सक्थ्यो नि परिवर्तन गर्दाखेरि, म भए परिवर्तन गर्छु भन्थेँ होइन। नोक्सान भएको छ। मैले अप्पर तामाकोसी 219मा किनेर 592मा बेचेर अब आज त्योभन्दा माथि गयो, म 592 भन्दा बेचेर चाहिँ अर्को कम्पनी सर्दा मलाई अलिकति नोक्सान चाहिँ भएन, बराबर जस्तो भयो। जुन हिसाबले मैले स्मार्ट इन्भेस्टरको रूपमा बिहेभ गरेँ, अप्परलाई राधीहरूलाई यसलाई चाहिँ एउटा एकोमुलेट गरेँ कुनै कम्पनीमा होइन, त्यस्तो गऱ्यो भने राम्रो। सकभर तपाईँले पनि 5, 8, 13, 21, 34 कम्पनी राखेको राम्रो। कम्तीमा 13 कम्पनी राख्नुहोस् अनि यो चाहिँ मेरो लङ टर्म होल्ड भनेर राख्नुहोस् र 13 कम्पनीलाई चाहिँ तपाईँले प्रत्येक महिनाको कमाइलाई जोड्दै जाने 5-10 वर्षको लागि 13वटा कम्पनीलाई। अनि यो कम्पनी एक कम्पनीले जति बोनस दिन्छ अबको 8 वर्षपछि वा नाफा दिन्छ त्यो चाहिँ मेरो महिनाको खर्च गर्नुभयो भने 12वटा कम्पनीले तपाईँको महिनाको खर्चले वर्षको खर्च पुऱ्याउँछ। एक महिनाको खर्च चाहिँ दसैँको तपाईँको डबल खर्च हुन्छ, त्यो चाहिँ मेरो दसैँ खर्च भनेर एउटा कम्पनीको राख्नुभयो भने त्यसरी पनि तपाईँले चाहिँ जित्न सक्नुहुन्छ। म चाहिँ त्यस्तै राखेको छु, मेरो दसैँ खर्च भनेर एउटा कम्पनीलाई छोडिदिएको छु त्यहाँ होइन। वर्षको त्यसले 2-3 लाखको दिन्छ, त्यसले मेरो दसैँ खर्चलाई मेन्टेन गर्छ। म त्यो बोनसको बजार घट्यो होला अहिले मतलब भएन, म दसैँ आउनुभन्दा अगाडि चाहिँ त्यसको बोनसहरू मात्र बेच्ने गर्छु। त्यस्तो हिसाबले चाहिँ मैले आफूले चाहिँ चलाएको छु कि पैसालाई नोकर बनाएको छु र पैसालाई नै काम अराएको छु र यी मेरा पैसाले नै काम अराउँछन्, ती कम्पनी नै मेरा काम गर्ने कामदार हुन् होइन। ती कम्पनी सबैले चाहिँ मलाई मेरो पकेट खर्च, हिँड्ने खर्च, संसार घुम्ने खर्च दिन्छन् जस्तो मलाई चाहिँ लाग्छ। त्यसकारण म लामो अवधिको लागि रहने हो, छोटो अवधिको लागि चाहिँ मसँग त्यस्तो ट्रिक आइडिया छोटो अवधिको सेयर कारोबार म गर्छु, तर म आफू अरूलाई चाहिँ त्यो कारोबारहरू चाहिँ भन्ने गर्दिनँ, किनभने म सक्सेस भएँ, अनसक्सेस सक्सेस भएँ भने उसले कमाउँछ, अनसक्सेस भयो भने मलाई गाली गर्छ। जब कमाउँदा चाहिँ उसको हुने अनि गाली चाहिँ मैले खानुपर्छ भने म किन सर्ट टर्मको कम्पनीहरू भन्नु भन्ने कुरा मेरो कुरा हो होइन। मैले पुरस्कार पाउँदिनँ, उसले कमाउने मान्छे धेरै छन् यहाँ होइन। दमक सेयर बजारबाट मैले गर्दा कमाइदिएका धेरै साथी छन् जो मान्छेसँग नसोचेको सम्पत्तिहरू आयो, उसले मलाई अहिलेसम्म धन्यवाद भनेका चाहिँ छैनन्। 5जना मान्छेले चाहिँ धन्यवाद भन्छन् कि तपाईँ भएकोले आज म करोडपति भएँ भन्ने चाहिँ जम्मा 5जना 7जना आउँछन्, तर त्यस्ता धेरैजना भए, उनीहरू कोही कोही मसँग अहिले पनि बोल्दैनन्, किनभने सुवासको भन्दा मेरै पोर्टफोलियो ठुलो छ भन्छन् अरे क्या गाउँघरमा होइन। त्यस्तो हुन चाहिँ सक्छ। यो बजार भनेको प्रतिस्पर्धीको बजार चाहिँ होइन। त्यसकारण सर्ट टर्म ट्रेडमा कुन गर्ने भनेर सोध्नुहुन्छ तपाईँहरू कहिलेकाहीँ, म चाहिँ त्यसको चाहिँ एन्सर दिँदिनँ। म तपाईँ अनसक्सेस हुनुभयो भने तपाईँको सम्पत्ति गुम्न सक्छ, तर म अनसक्सेस भयो भने मैले हिजो कमाएको थियो भनेर मेरो चाहिँ मन थाम्न ठाउँ हुन्छ। तर तपाईँको सुरुवाती पैसा कहिलेकाहीँ सक्सेस भएन भने नमजा आउन सक्छ जस्तो मलाई लाग्छ। त्यस्तो देखेको चाहिँ छ। सर्ट टर्म खेल्न सक्ने कम्पनीहरू पनि मैले यसो विचार गर्दैछु, 12-15वटा कम्पनी सर्ट टर्म प्ले भएका छन् जस्तो देख्दैछु। त्यो कम्पनीमा म चाहिँ प्रवेश गर्छु, दुई चारवटा कम्पनी गरेको छु, अहिले पनि छिरिसकेँ होइन। त्यस्तो पनि गर्न सकिन्छ। त्यसलाई चाहिँ हामी होइन सर्ट टर्म मिड टर्मको हिसाबले अबको बजार भनेको ट्रेडरहरू हाबी हुने बजार हो। ट्रेडरहरू हाबी हुने बजार हुने हुनाले इन्भेस्टरहरू पनि अलिक परम्परागत रूपको नभएर अलिकति स्मार्ट टाइपको रूपमा चाहिँ रहनुपर्छ। तपाईँ ट्रेडर हो भने पनि अलिक स्मार्ट टाइपबाटै ट्रेड गर्नुपर्छ होइन। सबैभन्दा मेन कुरो चाहिँ रिस्क रिवार्ड रेसियो हेर्नु पर्यो, अनि तपाईँको सोर्स के हो भनेर थाहा पाउनु पर्यो। फन्ड, सोर्स अफ फन्ड, फन्डको सोर्स चाहिँ के हो। यदि ऋण हो भने त्यही अनुसार, धन हो भने त्यही अनुसार, आफ्नो धन हो भने केही फरक परेन, ऋणले खेल्न चाहिँ अलिक गाह्रो हुनसक्छ। त्यो कुराहरू चाहिँ थाहा पाउनुभयो भने अवश्य पनि विनिङ हुन सक्छ जस्तो मलाई चाहिँ लाग्छ है। बजार छोटो अवधिले होइन, यी कम्पनीहरू सबै भोलि नै बन्द हुने होइनन्। यी कम्पनीहरूले कमायो भने मात्रै हामीले मुनाफा हुने हो। हामी बजारको घटबढ मात्रै हेर्छौँ, हामीले कम्पनीको ब्यालेन्स सिट, उसको इक्विटीले दिन सक्ने क्षमताहरूको कुरा गर्नुपर्छ। त्यो कम्पनीले राम्रो कमाएर दियो भने मात्र हामीले मुनाफा हुन्छौँ। यी सबै कम्पनीको चाहिँ खास रहनुपर्ने चिज चाहिँ फन्डामेन्टलको बेसिसले, फाइनेन्सियल रिपोर्टको आधारले कम्पनीको भाउ रहनुपर्ने हो। तथापि हाम्रो डिमान्ड एन्ड सप्लाईको आधार अनि टेक्निकलको आधार र मान्छेको साइकोलोजी र इन्भेस्टरको बिहेभियरको आधारले सेयर बजार चलिरहेको छ। त्यस्तो बेला काहीँ दुर्घटना हुन्छ कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ। बजार बढेन मलाई त्यस्तो खराब लाग्दैन। मलाई मेरो कम्पनीप्रति विश्वास छ र मलाई मेरो कम्पनीले यो वर्ष पनि 15देखि 20%को रिटर्न दिन सक्छ, जसलाई म दुईटा कम्पनीलाई एकुमुलेट गर्छु, एउटा कम्पनीले मेरो घर खर्च चलाउँछु भन्ने हिसाबले म चाहिँ जान्छु। त्यसलाई कम्पाउन्डिङ गर्दै जाँदाखेरि अबको 5 वर्षमा भएको ग्रोथ अर्कै सिनेरियोको हुन्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद मलाई सुनिदिनु भयो है।
सुभाष सरले अस्ति नै एउटा क्लब हाउसमा पनि सुनिरहेको थिएँ, यो इन्भेस्टिङ कम्पनीको बारेमा भन्दै हुनुहुन्थ्यो, जुनमा चाहिँ हामीले मन्थली 5,000 10,000 चाहिँ जम्मा गऱ्यो भने लामो समयमा राम्रो रिटर्न आउने कम्पनीको बारेमा भन्दै हुनुहुन्थ्यो। म अलिक बिजी थिएँ, बाहिर छु म पनि, त्यही भएर त्यसको बारेमा बुझौँ भनेर। अनि प्लस भन्न मिल्छ भने सरले यो लगभग 6 महिना अहिले किनेर लगभग साउन भदौतिर बेच्नको लागि कस्तो कम्पनीहरूमा किन्दा, कस्तो कम्पनीहरू किन्दा हुन्छ, राम्रो रिटर्न दिन्छ, कम्पनीकै नामै मिल्छ भने भनिदिनु भयो हुन्छ। म इन्भेस्टिङको लागि हो सर।
हेलो, सुनिँदैछ?
हजुर, हाम्रो सुरज सरको कुरालाई एड्रेस गरिदिनु होला सर।
हस्, यो सुरजजी धेरै धेरै धन्यवाद तपाईँलाई प्रश्नको लागि। इन्भेस्टिङ होइन, त्यसलाई सिप भन्न सिकाएको थिएँ। सिप भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। यो प्लानमा चाहिँ महिनाको 5-5 हजार रुपियाँ राख्नुभयो भने 25 वर्षसम्म लगभग तपाईँको 1 करोड 65 लाख रुपियाँ चाहिँ हुन्छ है। 20 वर्षसम्म भयो भने अलिक थोर हुन्छ। 25 वर्षको राख्नुभयो भने चाहिँ 5-5 हजार, त्यसलाई सक्नुहुन्छ भने 10-10 हजार राख्नुहोस्, 3 करोड 20 लाख जति चाहिँ कन्फर्म हुन्छ। भारतमा भए 4 करोड भएको थियो, नेपालमा पनि व्यक्तिले गर्ने मिल्ने होइन। यो त्यो गर्नलाई कम्तीमा पनि 2 अर्ब पुँजी भएको कम्पनीले मात्र गर्न सक्छ, अरूको पैसा बिग्रनु हुँदैन भन्ने हिसाबले पनि हो। त्यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान नेपालमा चाहिँ एनआइबिएल क्यापिटलले गर्छ। एनआइबिएल क्यापिटलको www.niblcapital.com मा गएर वा mutualfund.nibl.com मा गएर त्यहाँ सिप रजिस्टर भन्ने ठाउँ छ। त्यो सिप रजिस्टरमा आफ्नो मोबाइल नम्बर, फोन नम्बरहरू राख्नुभयो भने तपाईँलाई उसले क्वेरिजहरू चाहिँ गर्छ र जहीँबाट पनि तपाईँले पैसा चाहिँ उसलाई पठाउनुपर्छ। तपाईँलाई नै सोध्छ कति महिनाको हाल्ने भनेर। केही पर्यो, अप्ठ्यारो पर्यो भने मलाई यो ब्याक च्यानलमा मेसेज गर्नु होला। त्यो अर्को सुभाष चन्द्रमा गरे पनि हुन्छ, यो भन्दा त्यो सुभाष चन्द्रमा चाहिँ गर्नु होला। म अब त्यहाँ मोबाइल चार्ज भयो भने म त्यतातिर हुनेछु। अनि त्यो चाहिँ हामी सेयर बजारका कम्पनीका कुरा चाहिँ नगरौँ भन्ने हो, तथापि तपाईँले सोध्नुभयो, मेरो अनुमान मात्र हो। यो अनुमान मिल्छ मिल्दैन मलाई चाहिँ थाहा छैन। हामी अहिले किनेर यदि म साउने भदौमा बेच्छु भन्नु भने म भए एनएमबी ब्याङ्क, ग्लोबल ब्याङ्क अनि सिद्धार्थ ब्याङ्क, एनएमबी ग्लोबल सिद्धार्थ, यति तिनवटा चाहिँ किन्थेँ। यही तिनवटा किनेर बस्थेँ। लघु विका उमा चाहिँ मिरमिरे लघुवित्त किन्थेँ, अनि अर्को छिमेक किन्थेँ, अर्को नेरुडे किन्थेँ। तिनवटा लघुवित्त यो।
यो तिनवटा बैंक किनेर चाहिँ बस्थेँ अनि अलिकति एनआइसी एसिया पनि लगानी गर्थेँ होइन। यिनीहरूको चाहिँ साउन भदौमा यी कम्पनीले चाहिँ 15-20% को ग्रोथ देख्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ। सुरजजीको आफ्नो विचार।
हस्, धेरै धेरै धन्यवाद सर हजुरलाई। अनि हजुरको म त्यो क्लास कहिले हुन्छ सर, त्यसको पनि एकदमै प्रतीक्षामा छु।
क्लास चाहिँ फेब्रुअरीको फर्स्ट तारिक, फर्स्ट तारिकै नभनौँ, फर्स्ट विकबाटै सुरु हुन्छ। हाम्रो 1 फेब्रुअरीमा चाहिँ मिटिङ बस्छ। मिटिङ बस्ने साथ मैले सबै सेड्युलहरू रेडी बनाएको छ। उनीहरूले क्लिक भन्ने साथ सर्व गर्ने हो। एकै दिनमा 2 सिफ्ट चल्छ, बिहान 6 देखि 8 र बेलुका चाहिँ 7 देखि 9, 2 सिफ्ट चल्छ। किनभने अलिक धेरैजनालाई हुँदाखेरि हुने गरी लगभग मान्छेको नै हामी रजिस्ट्रेसन गरौँ कि भन्ने सोचिरहेका छौँ। कोही कोही मानिसहरू जान्ने आउने पनि सक्छन् त्यही, र कोही कोही कम्पनी मात्रै सोध्न पनि आउन खोज्छन् र कम्पनी मात्रै पनि कहिलेकाहीँ बाध्यतावश धेरै पेलेको हुनाले मैले पनि भनिदिनु पर्ने हुन्छ, सर मसँग यति पैसा छ भनिदिनु कि भनिदिनु, भनिदिनु कि भनिदिनु भन्ने हुन्छ। अब उसलाई भन्दाखेरि मासलाई पनि पुगेको हुनसक्छ। कहिलेकाहीँ नोक्सान, पोहोर साल त सबले कमाए, धन्यवादै दिए होइन, फेरि पनि धन्यवादै दिन्छ भन्ने हिसाबले नै आफूले त भनिदिने हो। कहिलेकाहीँ नोक्सान हुँदाखेरि चाहिँ गाली गर्ने गर्छन्। यो सेयर बजार चाहिँ फ्रीमा सिकाउनु लमीको काम गर्नु जस्तै हो। जोडी मिल्यो उनीहरूको भाग्य, अनि जोडीमा केही कथापि खराबी भयो भने लमीले गाली खाए जस्तो मैले पनि गाली खान्छु जस्तो चाहिँ लाग्छ। तथापि सामाजिक सञ्जालमा सबैले घर न थर ठेगाना चिनिहालेको र 10 वर्षदेखि सबले गर्दा यो गाली गर्ने भन्दा धन्यवाद दिने नै धेर भएका हुनाले मलाई चाहिँ डरै छैन। किनभने कसैले गाली गरिहाल्यो भने त्यसपछिको गालीमा धन्य पछाडिका अरू मान्छे फेसबुकका अरू साथीहरूले उसलाई कमेन्ट गरिहाल्छन्, सरले मलाई यति कमाइदिनु भयो, उहाँले यस्तो बनाइदिनु भयो भनेर अरू तपाईँको पछि लारा बारा आउने हुनाले मलाई मेरो कमेन्टमा नेगेटिभ कमेन्ट गरे तापनि पछाडि जो जो कमाएका छन् उनीहरूले कोही कोही त भद्र भलाद्मी छन्, तपाईँलाई उनीहरूले आफ्ना कैयौँ कुराहरू भन्न सक्दैन र कमेन्ट गर्न चाहँदैन पनि, तर यस्तो गरेछन् सर तपाईँलाई चित्त नदुखाउनु है भनेर उनीहरूले चाहिँ कल गर्छन्। एउटा दुईटा मानिसले चाहिँ चित्त पनि दुख्छ भनेको बजारमा अप एन्ड डाउनमा सबले कमाउँदैनन्। भगवान कोइराला डाक्टरले पनि सबै मान्छेलाई मुटु बचाउन सक्दैनन्। 100 जनामा भयो भने उनले पनि 5-7 जना मान्छे चाहिँ मृत्यु हुन्छ कि अपरेसन गर्दा 94 जनालाई बचाए तापनि कसैको लागि त्यो 5 जना उसको एउटा परिवारको लागि कुनै भगवान थियो, एकै व्यक्ति नै उसको सबै सर्वथोक थियो, सर्वथोक गुमेको हुन्छ। त्यसकारण भगवान कोइराला पनि राम्रो डाक्टर होइन भन्ने चाहिँ भन्न सकिन्छ होइन। त्यस्तो हुने हुनाले तपाईँलाई चाहिँ अब जोइन हुनुहोस्, फेसबुकमा फलो गरिराख्नुहोस्, निःशुल्क पढ्ने हो। मेरो सशुल्क भनेको तपाईँहरूले कहीँ बोलाउनु भयो भने म मात्र र म सशुल्क चार्ज चाहिँ एकदम महँगो लिने हो। मेरो चाहिँ ठट्टौलीबाट जाने हो। त्यहाँभित्र चाहिँ अलिक फिजिकल क्लास कुनै बेला भ्याउनु भयो भने जति फी भए पनि कुनै बेला पढ्नु होला। तपाईँले बोर फिल भयो भने मलाई त्यो पैसाको चाहिँ डबल माग्नु होला, म डबल तिर्छु। कि तपाईँले मलाई पढाउँदा बुझिनँ अनि बोर फिल भयो भन्नु भने बोर चाहिँ हुँदैन मसँग पढ्दा, हाँसेरै पढ्ने हो, रमाएरै पढ्ने हो, जोक्स भनेरै पढाउने हो, यही ठट्टौली तरिकाले नै सेयर बजार मजाले बुझाउने हो र ठ्याक्क बुझाउने हो, कुनै कुनै कुराको उदाहरणहरू देखाउने हो र एउटा दुईटा उदाहरणमा तपाईँकै अगाडि आँखाको अगाडि देखाउने हो र कसरी यो हुन्छ भन्ने चाहिँ फेरि सिकाउने चाहिँ होइन, किनभने त्यो अस्त्रसम्म चाहिँ मैले दिँदिनँ है। कारण त्यो पनि तपाईँले थाहा पाउनुपर्छ। त्यस्तो पनि हुनसक्छ।
सशुल्कको लागि पनि अनलाइनबाट क्लास छ अलिक सम्भव छैन सर त्यो?
पछि काहीँ कुनै बेला भयो भने पढ्नु न, अहिले अनलाइन छैन है, अहिले चाहिँ अनलाइनमा छैन। फिजिकल क्लास भनेको अनलाइनमा चाहिँ मेरो निःशुल्क छ, अनलाइनमा चाहिँ निःशुल्क पढ्न पाउनु पर्यो। 2-2 घन्टा मलाई 4 घन्टा दिनमा समय दिँदाखेरि पैसा लिन चाहिनँ। पहिला एक दुईपल्ट पैसा लिएको, तपाईँले पनि पैसा लिएको भनेर मान्छेहरूले भने, त्यस कारण मैले निःशुल्क पढाउने अभियानै हो मेरो होइन। अस्ति 2500 रुपियाँ लिएर 3 दिनको सेयर दमकमा तालिम दिँदा त मान्छेले 2500 लिएको सर 1000 दिन्छु नि भने मान्छेले होइन। 2500 रुपियाँ तपाईँले नलिनु भने मलाई पढाएको 2500 रुपियाँ, तर मैले होइन म्यानेजमेन्ट टिमले लिएको, तर उहाँहरूले बुझ्नै भएन। 2500 रुपियाँ एउटा होटेलमा दिएको, होटेलको हललाई तिर्नुपर्ने भाडा र उहाँले 3 दिनको 3टा लन्च अनि कफी अनि पानी होइन खर्च चाहिँ एकजना बराबर 650 दरले 1950 रुपियाँ चाहिँ उहाँलाई नै खर्च भएको थियो। त्यो चाहिँ उहाँले कहिले बुझ्नु पनि भएन। लास्ट दिन चाहिँ भनेको अनि मात्रै हाँस्नु हुँदै थियो। त्यो खाना पनि खर्च हुन्छ नि त, 2500मा त्यो खाना पनि खर्च थियो होइन। घरबाट त भात बोकेर आउनु भन्दैन। बिहान 8 बजीदेखि बेलुका 4 बजीसम्म जम्मा 8-8 घन्टा गरेर 24 घन्टा पढाएको मैले उहाँहरूलाई।
तर 2500 रुपियाँ लिँदा पनि महँगो भयो। अनि कसै कसै लेखिरहेको थियो 2500 पनि महँगो भयो, के गर्नु दोस्त भनेर लेखेको थिएँ। गुन्द्रीमा ओछ्याएर घामको चौरमा पढाउनुपर्छ, घरबाटै खाजा लिएर आउनु भन्नु, अनि 500 पढाइदिनु नि सर भन्थे। त्यस्तो हो भने म फ्रीमा पढाइदिन्छु फेरि पनि होइन। गुन्द्री लिएर तपाईँहरू आउनु पर्यो, चौरमै बस्नु पर्यो, चौरमै सिक्नु पर्यो, अनि त्यसरी बस्नु पर्यो। निःशुल्क पनि पढाउनलाई चाहिँ गाह्रो चाहिँ छैन मलाई होइन। त्यसकारण तपाईँले बुझ्नु पर्यो। शेयर बजार तपाईँले जुन इच्छा प्रकट गरेर आउनुभयो, यही नै मेरो लागि पनि ठुलो कुरो। मेरो पनि आफ्नो स्वार्थी छ, म तपाईँहरूभन्दा अलिक बढी स्वार्थी मान्छे हुँ। यो शेयर बजारमा सम्पत्ति हुँदैन र शेयर बजार केही होइन भन्ने मानिसको लागि शेयर बजारमा यति मान्छे आउँछन् हामीले पहिल्यै अनुमान गरेको र लाखौँ मान्छेले शेयर बजारलाई सम्पत्ति मान्छन् र यहाँ मान्छे लाखौँ आउँछन् भनेर मैले कुनै पनि व्यापार बिजनेस कहिले जिन्दगीमा गर्दिनँ भनेको छु र कुनै व्यापार बिजनेस चाहिँ म गर्ने गर्दिनँ कि म यो शेयर बजार मात्रै कमाउँछु। मैले साथीभाइलाई, घर परिवारलाई च्यालेन्ज दिएको हुँ, मेरो आमालाई मैले च्यालेन्ज दिएको हुँ, एउटा व्यापार गर, यो कोठाभित्र बसेर तैँले यस्तो गर्नु हुँदैन भन्नुहुन्थ्यो मेरो आमाले 2010-11मा। यो छोरो 2020 आजको 10 वर्ष पछिमा सुती सुती महिनाको 5 लाख कमाउँछ। यो जागिर खाँदाखेरि महिनाको अहिलेको मसँग जागिर गर्ने मान्छेले 50,000 रुपियाँ महिना, कोही कोहीले 1 लाख रुपियाँ कमाउला, कसैले 1.5 लाख रुपियाँ कमाउला, घुस खाला फाल्टै कुरो। म चाहिँ घुस सुस खान्न। 5 लाख रुपियाँ चाहिँ 10 वर्ष पछि छोरोले ल्याउँछ महिनै पछि, मलाई किस नगर्नु भन्थे। मेरो आमाले मुखलो पार्नुहुन्थ्यो। सुतेर पैसा आउने भए म त रात दिन सुतिदिन्थेँ, पैसा आउँछ सुत्दाखेरि, घरमा बस्दा, कोठामा बस्दाखेरि ल्यापटपबाटै पैसा कमाउँछु म भन्थेँ। र ल्यापटपबाट खास भन्ने भने महिनाको 5 लाख नभएर अहिले चाहिँ मेरो महिनाको 10 लाख रुपियाँ चाहिँ रिटर्न बेसको रूपमा चाहिँ आएको छ भनौँ न होइन। अहिले कम्पनीहरूले राम्रो प्रगति गरेको खण्डमा त त्यो बढ्नेछ। अहिले 10 लाख रुपियाँ आइरहेछ, घरै बसेर आउने हो। अब 10 लाख रुपियाँ कमाइरहेको हुन्छु, अनि तपाईँसँग 2000 2000 रुपियाँ फी मागेर के गरेर राख्नु होइन। कम्तीमा मैले 1 लाखजनालाई चाहिँ निःशुल्क पढाउँछु भनेर सोचेको हुँ। लगभग 10-12 हजारलाई मात्रै निःशुल्क पढाएको छु। अब 1 लाख पुऱ्याउन पनि मैले बाँकी नै छ। त्यो 1 लाख मान्छेलाई चाहिँ म शेयर शिक्षा निःशुल्क दिने अभियानमा पोहोर सालदेखि नै मेरो फेसबुकमा हेर्ने भए हेर्ने हो, म त्यसरी नै पढाउने हो। मैले आफ्नै फुर्सदी भएसम्म कुनै संस्थाले प्रायोजन गर्छ, किनभने म एक्लैले पनि ह्यान्डल गर्न मिल्दैन, उहाँहरूले जुम ह्यान्डल गरिदिनुहुन्छ अनि पढाउनलाई अलिक मलाई सजिलो हुन्छ है। सुरजजी, धेरै धेरै धन्यवाद।
हस्, thank you so much, thank you so much sir. त्यसको लागि हामीले अघि बुकिङ गर्न के छ, मिल्छ सर?
निःशुल्क हो, हेर्नुहोस् त्यसमा मेरो फेसबुकमा जुम आइडी र पासवर्ड आउँछ। अब त्यो यहाँ योमा चाहिँ मैले त्यति जानिनँ कि इन्स्टाग्राममा चाहिँ हेर्दैछु त्यो के अरे टेलिग्रामबाट होइन, त्यो टेलिग्राममा 5000 मान्छेलाई पनि हुन्छ, 10,000 मान्छेलाई पनि हुन्छ भनेर।
हजुर।
अब त्यसमा मेरो स्क्रिन सेयर कसरी गर्न मिल्छ मिल्दैन, मलाई मान्छेले बिचमा कुरा काट्यो भने के गर्ने, बिचमै मान्छेले क्वेसन सोध्यो भने कस्तो गर्ने, ती सबै कुरा चाहिँ म स्टडी गर्दैछु यहाँ। त्यसलाई सजिलो हुने हिसाबले जुममा चाहिँ हामीसँग ह्यान्डल हुन्छ। मानिसले 2 दिन जति कुरा नगरिकन कुरा काट्न वा प्रश्न सोध्न पाइँदैन। 2 दिन जति चाहिँ रेगुलर सुनेको सुने सुनेको सुने जाने अनि देख्ने अनि कोर्सहरू पढ्ने अनि बिचबिचमा क्वेसन क्रस क्वेसनहरू हुन्छ, क्रस क्वेसनको लागि ह्यान्ड राइजहरू हुन्छ, त्यस्तो गरेर चाहिँ जाने हो। नत्र 1000 मान्छे आउँछन्, 1000 मान्छेले कुन कम्पनी आज किन्नु भनेर सोध्ने मान्छे चाहिँ धेर हुन्छन्। त्यो लास्ट इयरहरू त्यस्तो घटना भोगेको हुनाले योपल्ट चाहिँ अलिक व्यवस्थित गर्ने हिसाब सोचिरहेको छौँ है। धन्यवाद।
अनि अहिले त त्यो जग्गा पनि त्यही बेला बिक्री भयो सर। अनि मेरो अब ठुलै एमाउन्टमा अनि तपाईँको सेयरमा लगानी गरेँ। त्यसपछि पनि अब ब्याङ्कले पनि लोन दिँदो रहेछ। अनि तपाईँको त्यो त्यही तपाईँको गाडी नामसारी भएको थियो, त्यो गाडी देखाएर मैले तपाईँको लोन पनि निकालेर फेरि पनि हालेँ सर। 3000 के अरे 3150सम्म मैले किनेँ सर। अहिले सर त्यो सेयर तपाईँको लगभग लगभग अब माइक्रो फाइनेन्सहरू पनि नामै भन्न मिल्छ भने गुराँस लघुवित्तहरू, विजय लघुवित्तहरू मैले तपाईँको 2200सम्म किन्न भ्याएँ सर। अहिले अब धेरै घटिया सर। अनि अहिले चाहिँ सर यस्तो गाह्रो भयो सर, मेरो काम पनि छैन, केही पनि छैन, अलिकति अब चाहिँ तपाईँको शेयर बजार पनि त्यति अब नजानेको। अब त्यो सेयर तपाईँको फेरि बेचेर, त्यो सेयर बेचेर फेरि कुनै बिजनेस गर्दा ठिक होला कि अब म त्यही सेयर कुरेर नै बस्ने कि के गर्दा होला sir? Please sir, Subhash sir, मैले क्वेसन राखेँ sir. Thank you sir.
हजुर नमस्ते विकासजी। अनि अस्ति मेसेजमा यस्तो लेख्नु भएको थियो र थियो जस्तो लागेन त, म इटलीबाट हो मात्रै लेख्नु भएको थियो।
यो कुरा मैले सबै म्यासेजमा लेखिनँ सर, म हजुरलाई भेटेर कुरा गर्छु भनेको थिएँ, हजुरलाई भेट्न
मेसेजमा लेख्नुहोस् कुन कम्पनी किन्नु भएको छ होइन, ऋण कति छ, सबै ऋण धन कस्तो अवस्थाको छ तपाईँले त्यो पनि लेख्नुहोस् र कम्पनीको कुन कतिमा किन्नु भएको छ, कुन कुन कम्पनी छ त्यो पनि म्यासेजमा अहिले फेसबुकको मेरोमा लेखिदिनुहोस्। अनि म तपाईँलाई यस्तो यस्तो गर्दाखेरि यस्तो हुनसक्छ भन्ने हिसाबले हो। तनाव चाहिँ नलिनु होला होइन। बजारले ट्रेन चाहिँ अप समाउन सक्छ है, अप समाउन सक्छ, अप समाउँछ जस्तो मलाई चाहिँ लाग्छ। तर अप समाउन चाहिँ वैशाख पर्खिनुपर्छ जस्तो लाग्छ, ठुलो अप चाहिँ होइन। त्यस बेलासम्म चाहिँ बजारले एकुमुलेटेड फेज जम्मा 3 देखि 6 महिनाको लिने हो। माघ फागुन चैत, मङ्सिरमा लियो भने मङ्सिर पुस माघ फागुन चैत यो 4 महिनालाई चाहिँ एकुमुलेट फेज मान्नुपर्छ। बजार घटबड गरेर बायरहरूले अर्थात् बिग इन्भेस्टरहरूले चाहिँ बिग प्लेयरहरू चाहिँ सेयर हिजो अस्ति अपलोड गरेको सेयर अहिले फेरि बाई गर्ने हो। यो सौभाग्य भनौँ या दुर्भाग्य भनौँ, तपाईँलाई चाहिँ सौभाग्य मान्नुपर्छ कि बजारले जुन रूपले बियर जस्तो ट्रेन्ड देखाइसकेको थियो, हामीले पनि सोचे भन्दा विपरीत बजार गएको थियो। 22% भन्दा माथिको करेक्सन यदि बुल बजारमा आउँछ भने त्यसपछिलाई बियर भन्नुपर्छ भन्ने जुन हाम्रो सिद्धान्त थियो, त्यो सिद्धान्त चाहिँ फेल खाइदियो। यो फेल खान्छ भन्ने अनुमान गरेको हुनाले नै मैले 2340मा चाहिँ सेयर बाई गरिदिएको हुँ कि अब बजारले चाहिँ अप समाउँछ भन्ने अनुमान गरियो। कारण यस्तो भयो कि साइकोलोजी पनि त्यहाँ इफेक्ट गर्छ होइन, एउटै मात्रै कारणले त हुन्न नि त शेयर बजारमा। अब मास साइकोलोजी अनि इन्भेस्टरको बिहेभियर अलिक चुलबुले खालको हाम्रो नेपाली लगानीकर्ता सानो कुरामा आत्तिहाल्ने, धैर्यता नदेखाइदिइहाल्ने वा हिजो अस्ति पनि उदाहरण दिएको छु, कोही मान्छे इटरीकै चोकैमा पाकेट मारो पाकेट मारो पाकेट मारो भनेर कोही मान्छे कुद्दैछ, त्यसलाई कुट्दैछन्, कसैले भाग्दैछ भने त्यसलाई बचाउन सटो ए पाकेट मारेछ भन्यो भने अर्कोले पनि गएर एक लात्ती हान्ने नै चलन हो। सबैको 10-10 लात्ती एक एक लात्ती एक एक लात्ती खाँदा उसको ज्यान जान पनि सक्छ। बजार पनि सबले घटो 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 भन्दा घट्ने नै हो। सबले छोडेपछि शेयर बजारलाई केले थाम्छ त होइन, थाम्न सक्दैन। र बजार पनि बडो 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 भनेर फेरि मजाले नै बढ्ने नै हो। बजारले दुइटै खालको रूपरेखा चाहिँ देखाउन सक्छ। यो फुटबलको हनाइ जस्तो बजार फुटबल जसरी जति दह्रो पछाडि हानो उफार्न खोज्यो त्यति नै पछारो भने त्यति नै मजाले उफ्रिन्छ। बजारलाई फुटबल उफ्रिने क्रममा पम्चर भयो भने के गर्ने भन्ने कुरा हो। त्यहाँ पोलिसी भनेको पम्चर हो, हावा सरकारले पनि दिने हो। त्यसमा अक्सिजन कत्रो मात्रा छ, अक्सिजन हावा, यो अक्सिजन भनेको शेयर बजारको तरलता हो। तरलताले अलिकति सपोर्ट गरिएको खण्डमा हाम्रो शेयर बजार चाहिँ सुपर खालको अप देखाउन सक्छ जस्तो मलाई चाहिँ लाग्छ। यदि तरलता टाइट भयो भने वा नीतिले पेलिदियो भने चाहिँ यो पोलिसीहरूले चाहिँ पेलिदियो भने बजारको मुभमेन्ट चाहिँ साइडवेज खेलेर पुरा ठुलो डाउन चाहिँ जाँदैन, साइडवेज खेलेर ल्याङल्याङै गर्छ। यो ल्याङल्याङले चाहिँ ट्रेडरलाई चाहिँ कालो बनाइन्छ, हामी इन्भेस्टरलाई चाहिँ के गर्दैन। जस्तै पोहोर पनि 500, अहिले पनि 500, अर्को साल पनि 500, ट्रेडरलाई त मजा भएन गडबड नहुँदाखेरि। तर हामी इन्भेस्टरलाई चाहिँ 500 भए पनि के फरक पर्यो, प्रत्येक वर्ष 20-20% बोनस दिएकै छ नि भनेर त्यही 20%मा रमाउनै त हामी भनेर सम्झिन्छौँ हामीले चाहिँ। तर ट्रेडरले चाहिँ नरमाउनै सक्ने हुनाले बजारको मुभमेन्टको जुन देखाउँछ बजारले त्यस्तो साइडवेज मुभमेन्ट चाहिँ देखाउन सक्छ। त्यस्तो बेला ट्रेडरहरूमा चाहिँ धैर्यता छुट्छ र ट्रेडरहरूसँग भएको सेयर चाहिँ अपलोड गर्छ, त्यसले बजार चाहिँ घट्न सक्छ यदि त्यही कुराहरूले चाहिँ मिलेन भने। अब पोलिसीहरू मिल्यो भने त फरक केही पर्दैन है। हस्, धन्यवाद विकासजी, तपाईँले पछाडि लेख्नु होला, म तपाईँलाई जानेसम्मको आइडिया दिनेछु है। मेरो आइडियाले 100% हुन्छ भन्नु होला, कोहीसँग क्लिक क्रस चेक गर्नु होला है। हस्,
Thank you sir, thank you sir.
भयो। एउटा नन लाइफ छान्नुहोस्, दुईटा लाइफ छान्नुहोस्, यस्तो हिसाबले जानुभयो भने हुन्छ। म्यानुफ्याक्चरिङ not bad, तर मोल दामी भयो, महँगो दाम भयो, त्यति नै रिटर्न दिन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरो हो होइन। नोबेल ब्याङ्कले कुनै बेला 100-100% बोनस सेयर दिएको थियो, तर आज दिन सक्ने क्षमता बनाउँछ जस्तो अब चाहिँ लागेन। 100-100% बोनस सेयर दिएको ब्याङ्कको नोबेल ब्याङ्क होइन, 100 बोनस दिँदा उसको 100 नै इपिएस भएको बेलाहरू दिएको कम्पनी चाहिँ नोबेल ब्याङ्क पर्छ। त्यसकारण तपाईँले छान्नु पर्यो, म यो कम्पनी होल्ड, यदि ब्याङ्कमा ऋण राखेर सेयर किन्ने हो भने चाहिँ ब्याङ्कै राख्नुहोस्। ब्याङ्क तपाईँले हेर्नुहोस्, जसको 15 देखि 20%ले प्रत्येक वर्ष मुनाफा दिन्छ भने त्यस्तो कम्पनी चाहिँ होल्ड राखेर त्यसलाई चाहिँ सेयर लोनमा राख्नुभयो भने चाहिँ अनि तपाईँलाई पनि रिस्क कम हुन्छ। प्रत्येक वर्ष बोनस आउँछ, त्यहीँ जोडिँदै जान्छ, त्यो पैसाको ब्याज अन्तबाट वा कमाएर तिर्नुभयो भने तपाईँको वेल्थ क्रिएट हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। माइक्रो फाइनेन्स पनि not bad, राम्रो छ। इन्सुरेन्स पनि ठिकै छ होइन। माथि र माथि पुग्यो, ठुलो पैसाले चाहिँ एकैचोटि बाई नगरेर मुनि बाई गर्दै अर्थात् कमाउँदै सपोज यसो गर्न सक्नुहुन्छ तपाईँहरूले, जिरो इन्भेस्टमेन्ट पनि बनाउन सक्नुहुन्छ। ठुलो पैसा छ भने चाहिँ सपोज एउटा कम्पनीको 500 रुपियाँ गोटाले सेयर किन्नुभयो 5000 किता, अनि 600ले पुग्यो भने 100 रुपियाँ नाफा भयो, तर त्यो नाफालाई छोडिदिने। जस्तै 5000 किता किन्नुभयो अनि नाफा हुने भयो भने 4500 किता बेच्दै तपाईँको नाफा निक्लिन्छ भने 4500 किता बेच्यो, 500 किता चाहिँ होल्ड गर्दै त्यो चाहिँ छोडिदिने हो। मैले त्यसरी सिआइटी छोड्दा छोड्दा मेरो सिआइटी धेरै किता भइसकेको छ होइन। त्यसलाई सिआइटी चाहिँ म होल्ड गर्न सक्ने क्षमताको महँगो लागेको हो, तर मैले त्यसैलाई कमाएँ भने त्यसैको कमाएको जति नाफा हुन्छ छोड्दै छोड्दै जाने हो। त्यो छोड्दै जाँदा बोनसहरूले चाहिँ रिटर्न बेस दिन सक्छ। मैले राम्रो कम्पनी पनि खेल्ने क्रममा होइन, तपाईँले यस्ता राम्रा कम्पनी चाहिँ खेल्नुभयो र बोनसलाई मात्र पनि छोड्नुभयो वा नाफा चाहिँ बढाउँदै जाँदाखेरि थोरै 1000 किता किन्ने भयो सपोज, अस्ति एनआइसी 700मा कसले 1000 किता किन्यो भने 900मा बेच्यो भने उसको 800 किता बेच्दा सावा उठ्यो भने 200 किता ती एनआइसीलाई छोडिदिने, त्यो 800 किता मात्रै बेचेर अर्कोतिर व्यवहार गर्ने, त्यो 200 किता मेरो जेरो इन्भेस्टको म बेच्दिनँ भनेर अनुशासित रूपमा चाहिँ रहनुपर्छ, एकदम डिसिप्लिन रहनुपर्छ। ट्रेडरको अनुशासन फाल्टै शैली हुन्छ अनि इन्भेस्टिङको अनुशासन फाल्टै शैली हुन्छ। इन्भेस्टरले धैर्यता चाहिँ गुमाउनु हुँदैन, ट्रेडरले चाहिँ पनि धैर्यता गुमाउनु हुँदैन। उसको चाहिँ स्टप लस भन्ने हतियार बोकेर जानु पर्यो। हामीले चाहिँ मुनि आउँदा म थप्छु भन्ने हिसाबले चाहिँ जानु पर्यो। फुल ट्रेडरहरूले, स्विङ ट्रेडरहरूले अनि ब्रेकआउट ट्रेडरहरूले बाई गर्दैनन्। सब भुइँको सपोर्ट लेभल भनेको त सपोर्ट लेभल हुनसक्छ मात्रै हो, तर उनीहरू अधिकांशले सपोर्ट लेभल कटिसके मात्रै बाई गर्छन्। हामी चाहिँ अलिक तल्लो बिन्दुमा ल ठिकै छ नि भनेर आफ्नो किन्ने कम्पनीको 20-30% पैसा चाहिँ मुनि पनि किन्दै जाने, फेरि घट्यो भने अलिकति तल किन्ने, हामी चाहिँ त्यो हिसाबको रणनीति अपनाउनुपर्छ होइन। त्यसरी चाहिँ जानुपर्छ। सकभर पी रेसियो 15 भन्दा मुनिका कम्पनीहरू अहिले पनि छन् कि जस्तो लाग्छ दुई चारवटा, त्यस्तो भयो भने त्यस्तो कम्पनी किनेको चाहिँ राम्रो। अब रह्यो एक र अर्को सेक्टरको कम्पेयर पनि नगरेको राम्रो। हामीले सेक्टर वाइज कम्पेयर गर्दाखेरि आफ्नो जुन सेक्टर छ त्यही सेक्टरसँग कम्पेयर गर्नुपर्छ। थोर किताब हुनेको बजार भाउ माथि हुँदो रहेछ भनेर त देखिहाल्यो, त्यसलाई खेलाउन सजिलो हुन्छ। प्लेयरहरूको हातमा पनि त्यो हुनसक्छ। त्यस्तो म्युचुअल फन्डको हातमा, सिआइटीको हातमा, अर्थात् सिआइटीको नारी लगानी कोषको स्टक डिलरको हातमा पनि त्यस्तो कम्पनीको सेयर छ भने त्यस्तो आफूले पनि बाई गर्दा चाहिँ हुन्छ। उनीहरूले होल्ड गर्ने सेयरहरू चाहिँ आफूले पनि होल्ड गरेर राख्नु पर्यो। अवधि तपाईँले बनाउनु पर्यो। यदि तपाईँ भर्खर 35 वर्षको हो भने 50 वर्षको बेला चाहिँ म रिटायर्ड लाइफ हो, मेरो लाइफ म चाहिँ इन्जोय घुमेर खान्छु भन्ने हिसाबले जाने भने आठ दसवटा कम्पनीमा सेयर छोड्दै जाने। अप एन्ड डाउन त हुन्छ, अर्कालाई पोर्टफोलियो देखायो तपाईँले भने बेच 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 भन्ने हुन्छ। बेच्न त साह्रै सजिलो छ, फेरि किन्न चाहिँ सकिन्न। मैले चाहिँ त्यस्तो अनुभव भोगेको मान्छे हो होइन। महँगोमा बेचेर पनि सस्तोमा पनि कति सस्तो हुन्छ भन्ने थाहा नहुने होइन, राखेकै भए जित्ने रहेछ भन्ने चाहिँ लाग्छ है। मैले चाहिँ एउटा छोरीको नाममा सेयर थियो, त्यो छोरीको सेयर अहिले त्यो जग्गा 1.5 करोडमा पनि बिकेन। यदि त्यो सेयरै भएको भए छोरीको सेयर चाहिँ एक्स्ट्रा 2.5 करोड चाहिँ हुन्थ्यो। 1 करोड लस भयो मैले चाहिँ सेयर बेचेर जग्गा किन्दाखेरि होइन। अब अलिक दामी ठाउँमै जग्गा किनेको भए हुने रहेछ, अहिले त्यो ठाउँ बढेन होइन, त्यस्तो चाहिँ हुनसक्छ। मैले बरु छोरीको लागि चाहिँ जुन सेयर उनी सानै हुँदा किनिदिएको थिएँ, 5-7 वर्षको 4-5 वर्षको उमेरमा किनिदिएको थिएँ, 4-5 वर्षमा उनलाई 20-22 वर्षको उमेरमा चाहिँ उच्च शिक्षा दिन काम लागोस् वा उनको उच्च शिक्षा विवाहबारी उसको फ्युचर लाइफमा काम लागोस् भनेर किनिदिएको थिएँ। पछि चाहिँ सबले बढेको पछि जग्गा किन कि जग्गा किन छोरीको नाममा भनेर जग्गा किनेको, जग्गामा चाहिँ म नोक्सान भएँ, 1 करोड जति नोक्सान भएँ कि अरूलाई पोर्टफोलियो देखाउने हुँदाखेरि नोक्सान भएँ। त्यस बेला त्यो सेयर बढेर 37 लाखको भएको थियो, मैले 30 लाखको चाहिँ जग्गा किनेँ। त्यो 30 लाखको सेयर अहिले छोडेको भए 2.5 करोड हुने रहेछ, तर जग्गा चाहिँ 1.5 करोडमा पनि बिक्दैन। म पत्र पत्रिका हालेको हालेको छु, त्यो 1.5 करोडमा बिक्यो भने फेरि पनि म कम्पनीको सेयर किनेर छोरीलाई पहिलाको लाइनमा निकाल्न सक्छु जस्तो लागेर त्यसो चाहिँ गरिरहेको छु, तर त्यो सक्सेस भइरहेको छैन। त्यही कारण जग्गै बेचेर सेयर किन्नुहोस्, घर बेचेर सेयर किन्नुहोस् होइन। अब तपाईँको घर यस्तो चाहिँ गर्न सक्नुहुन्छ, अब सेयर किन्ने पैसा चाहिँ छैन, तर घर चाहिँ तपाईँको 3 करोडमा बिक्ने घर छ भने त्यस्तै घर अलिकति ओल्टे कोल्टे होइन, त्यत्तिकै घर आखिर बस्ने मात्रै योग्य छ, त्यति नै भाडा आउँदैन भने 2.5 करोडमा बिक्ने घर चाहिँ बेचेर 1.5 करोडमा आउन सक्छ त्यही वरिपरि कतैतिर भने 1.5 करोडमा चाहिँ अर्को घर नयाँ घर बनाएर होइन अरू 1 करोड चाहिँ सेयर इन्भेस्ट गर्न सक्नुहुन्छ एउटा। त्यो एउटा सबैभन्दा राम्रो र आइडिया हो, सुरक्षित आइडिया हो। त्यो घर बेच्यो अनि नयाँ डिजाइनको ठिक्क कोठा धेरै थियो भने ठिक्क आफूलाई कति चाहिन्छ कोठा, त्यस्तो कोठाको ठिक्कको घर बनाउने अनि त्यो घर गर्न सक्नुहुन्छ। अब महिलाहरू हुन्छ भने सुन चाहिन्छ प्यारो, तर जति सुन पनि पुग्दैन तपाईँहरूलाई, घाँटीमा होस् जेमा होस्, ठिक्क मानिसलाई देखाउन लागि मात्रै तपाईँलाई चाहिने सुन 20 तोला छ भने 5 तोलाले देखाउन पुग्ने छ भने सानो सानै बनाउनुहोस्, र 15 तोला चाहिँ सेयरमा हाल्नुहोस्। 10 वर्षपछि हेर्नुहोस्, तपाईँले घाँटीमा भिर्न नसक्ने गरेको सुन चाहिँ आउँछ होइन। ती चाहिँ आउने मैले चाहिँ देखेको छु। म आफूले हेर्ने भए 2064 सालको 1 तोलाको औँठी बेचेर सेयर किन्दा अहिले त्यो सेयर चाहिँ 13 तोलाको औँठी आउने भएर मैले 13 तोला चाहिँ घाँटीमा चाहिँ मैले चाहिँ लगाएको छु कि 1 तोलालाई 13 तोला पनि बनाउन सकिँदो रहेछ 12-13 वर्ष पर्खिँदाखेरि होइन। वर्षपछि 1 तोलाले एक एक तोला थपिरहेछ जस्तो लाग्छ होइन। त्यस्तो चाहिँ हुन सक्दो रहेछ है। अब सुनको भाउ बढेर कहाँ पुग्छ हामीलाई थाहा छैन। सुनको भाउलाई बिट गर्छ यो चाहिँ कन्फर्म म भनिदिन सक्छु। सुनलाई चाहिँ सेयरले 10 वर्षमा हेर्नुहोस्, म त अब हुन चाहिँ 5 गुणा भन्ने हो, तर तपाईँलाई डबल मात्रै भनिदिने हो, किनभने भरे 5 गुणा ठाउँमा 4 गुणा भने पुगेन भन्नुहुन्छ भनेर डबल भयो भने मलाई त दिनु त हुन्न, र पनि डबलमा चाहिँ म जहिले पनि बाजी चाहिँ ठोकिदिन्छु। आज 10 तोला सुन बेचेर कुनै कम्पनीको दुईटा कम्पनीको सेयर किन्ने भए त्यो कम्पनीले 20 तोला सुन चाहिँ 10 वर्षभित्रमा लिन्छ। 20 तोला होइन 40 तोला लिन्छ लिन त, तर पनि 20 तोला मात्र भन्ने हो होइन। त्यस्तो चाहिँ हुनसक्छ, तपाईँले त्यसलाई पनि बदल्नु पर्यो। मलाई हेर्नुहुन्छ भने म त घरमा मान्छे जोगी भन्थे मलाई त आमाले दाजुभाइहरूले होइन, खासमा जोगीकै बिहेभ गराइदिएको थिएँ, अरू केही त होइन, यसो गरेको थिएँ। मैले आफ्नो मोटरसाइकल थियो, मेरो त कार पनि छैन होइन। मोटरसाइकल 1,80,000मा किनेको मोटरसाइकल चाहिँ सेकेन्ड ह्यान्ड 1,40,000मा मात्रै बिक्ने भयो। 2 महिना पछि सेयरको भाउ तल घट्यो, मलाई माया लाग्यो सेयरको, अनि मैले पैसा त छैन आफूसँग, यो सेयर यो मोटरसाइकल पनि बेच्छु भनेर 1,40,000मा बाइक बेचेको मान्छे हो म हेर्नुहोस्। अनि 40,000को स्कुटी सेकेन्ड ह्यान्ड स्कुटी किनेर 1 लाख रुपियाँ चाहिँ सेयर हालिदिएको मैले। आज त्यो सेयरको भ्यालु गर्ने भए एउटा कार किन्ने पैसा चाहिँ भयो। मोटरसाइकलले 10 वर्षमा कार किन्ने पैसा चाहिँ आउँदो रहेछ भन्ने चाहिँ हो होइन, आउन सक्दो रहेछ, कार किन्न सक्ने चाहिँ आउँदो रहेछ। मोटरसाइकल आयो भनौँ न शेयर बजारबाट। मैले चाहिँ त्यस्तो गरेको, औँठी बेचेर हालिदिएको होइन। मसँग चाहिँ हाँस्दै मान्छेले म क्यामेरा भएको मोबाइल थिएन भनेर तपाईँ हाँस्नुहुन्छ, आखिरी किन चाहियो, फोन गरेर मात्रै काम हो, मेरो स्मार्ट मोबाइलै थिएन भन्दा पनि हुन्छ। मैले 2011-12मा मेरो स्मार्ट मोबाइल चाहिँ थिएन, यो चाहिँ कन्फर्म हो। 13सम्म पनि मेरो स्मार्ट मोबाइल चाहिँ थिएन। पछि मैले 15मा मात्रै एउटा स्मार्ट मोबाइल किनेको, भर्खर मात्रै मैले यो आइफोन को 12 किनेको कि पोहोर सालको शेयर बजारबाट एउटै कम्पनीले मलाई आज किन्दा 7 दिनमा एउटा आइफोन आउँछ भन्ने अनि आइफोन किनिदिइहालेँ होइन। यो मैले देखाउनको लागि मात्र किनेको, मैले गरगहना सुनहरू लाउँछु म आफूलाई, तर देखाउनको लागि मात्र लगाएको कि मान्छेलाई शेयर बजारबाट कमाएर लाउँछ है भन्ने मात्रै देखाएको, तर तथापि अर्कालाई देखाउँदा आफूलाई नोक्सान चाहिँ भइरहेको छ। यही सुनहरू चाहिँ सेयरमा हालेको भए आज 13 तोला सुन हालिदिएको भए यतिखेर 18 तोला चाहिँ आउने रहेछ क्या होइन, फेरि अर्को कम्पनीमा हालिदिएको भए होइन, त्यस्तो हुन्छ। कुनै दिन बजारको बेरिस आयो भने म यो घर मेरा सुनहरू सबै बेचेर चाहिँ शेयर बजारको बेरिसमा चाहिँ म हालिदिने नै हो फेरि पनि, र अपटेनमा म बेचेर फेरि डबल सुनहरू चाहिँ जोड्ने नै हो। यस्तो हिसाबले पनि तपाईँहरूले चाहिँ रहन सक्नुहुन्छ श्यामजी। कम्पनीहरू चाहिँ राम्रो राम्रो छान्नुहोस् न। अब म पढाउँछु चाँडै तपाईँले कसरी कम्पनी छान्ने, कम्पनीको एउटै मात्रै हेर्ने होइन, इपिएस पी रेसियोले मात्रै हुँदैन, त्यसको अरू अरू कुरा पनि हेरेर चाहिँ हामी थाहा पाउन सक्छौँ है।